सुशान्त सर, welcome हजुरलाई।
हजुर धन्यवाद,
के छ, आराम हुनुहुन्छ?
सन्चै छु।
के गर्दै हुनुहुन्छ आजकल?
आजभोलि थिएटरतिर लागिरहेको छु।
थिएटरतिर लागिरहनु भएको छ आजभोलि?
हजुर हजुर।
किन तपाईँ आजभोलि थिएटरतिर देखिनुहुन्छ?
अब केही भिन्न तरिकाले आउँ भनेर थिएटरतिर जोइन गर्दैछु। म्युजिक भिडियोहरू धेरै भए, अब चाहिँ मुभीतिर लाग्नको लागि अब केही आफ्नो आफैलाई फरक धारणाले देखाउँ, प्रस्तुत गरौँ भनेर चाहिँ अब थिएटरबाट पनि केही अलिकति फरक किसिमले प्रेजेन्ट गरौँ कि भनेर लागिरहेको छ।
के पाइरहनु भएको छ त थिएटर जोइन गरेर? के सिकिरहनु भएको छ? के इम्प्रुभ भइरहेको छ?
आफूलाई चिन्ने मौका पाइरहेको छु। पहिलेभन्दा अलिकति केही फरक आफूमा महसुस भइरहेको छ।
थिएटर नगर्दा त्योभन्दा अगाडि कामहरू गर्दाखेरि के फरक थियो?
अब थिएटर नगर्दाखेरि चाहिँ पहिला नर्मल हिसाबले गरिन्थ्यो। पहिलाको प्रेजेन्टेसन चाहिँ आफूलाई जस्तो फिल भयो होइन, इमोसन सेयर गर्ने कुरादेखि लिएर मोमेन्टहरू चाहिँ आफ्नै हिसाबले गरिन्थ्यो। अब त्यो बाहेक पनि केही अब नयाँ कुराहरू सिकौँ, आफूभित्र लुकेका कुराहरू पनि केही निकालौँ भनेर चाहिँ अब थिएटर जोइन गरेर अब म अहिले ड्रामातिर इन्ट्रेस्ट भएकोले चाहिँ थिएटर जोइन गरेर त्यसमै लागिराखेको छु।
ड्रामामा प्ले हुन मन छ कि छैन?
ड्रामामा प्ले हुन मन छ।
कस्तो खालको क्यारेक्टर पाए हुन्थ्यो, मैले कस्तो गर्नु पाए हुन्थ्यो भन्ने एउटा त्यस्तो?
अब क्यारेक्टर वाइज चाहिँ कि त ग्याङस्टार टाइपको क्यारेक्टर गर्नु मन छ, कि चाहिँ तपाईँको पुरै गाउँले परिवेश तरिकाले गर्नु मन छ। यो हिरोनिजम तरिकाले चाहिँ धेरै गरेँ, म्युजिक भिडियो सर्ट मुभीहरूमा पनि धेरै गरेँ।
अब हजुर हजुर हजुर।
अब फरक स्वादले आउँ भनेर केही फरक धारणा बोकेको छु।
सर्ट मुभी, म्युजिक भिडियोहरू लगभग 50-60वटा, लगभग 100वटै गर्नुभयो होला।
हजुर, म एड पनि
एडहरू पनि गर्नुभयो, तर त्यति चल्न सक्नु भएन, किन होला सायद?
अब त्यसलाई समयले गरेर भन्नु कि मैले राम्रो गीत छान्न नसकेर भन्नु, त्यो म कि ममा नै कमजोरी भएर भन्नु पऱ्यो कि त मैले अब त्यही कुराहरू पनि निखार्दैछु म। अबको समयमा चाहिँ गर्ने बरु थोरै गर्ने, तर अलिकति फरक तरिकाले गर्ने भएकोले चाहिँ अब चलेन ठिकै छ, केही भएन, गर्दै जाने हो। भोलिको दिनमा अब कुनै न कुनै क्लिक होला अथवा कुनै म्युजिक भिडियोहरू पछिल्ला समयमा पनि चलेका रेकर्डहरू छन्। अब त्यसलाई चाहिँ मैले चाहिँ अहिलेसम्मको उसमा चाहिँ आफूलाई चाहिँ राम्रै एक्सपिरियन्स पाएँ भनौँ न, चलेन आफ्नो ठाउँमा छ।
अहिलेसम्मको काम चाहिँ तपाईँको लागि सिकाइ मात्र भयो।
सिकाइ भयो, चिनाइ भयो, धेरै मान्छेहरू चिनियो, धेरै मान्छेहरूसँग घुलमिल हुने मौका पाइयो। अब हेरौँ भोलिको दिनमा पनि गर्दाखेरि सबै चल्छ भन्ने पनि छैन, तर म अब मेरो साइडबाट बेस्ट दिने ट्राई चाहिँ गर्छु। हिजोको दिनबाट चाहिँ भोलिको दिनमा चाहिँ केही फरक तरिकाले प्रेजेन्ट गर्ने चाहिँ मेरो योगदान रहनेछ।
यत्रो धेरै म्युजिक भिडियोहरू या सर्ट फिल्महरूमा काम गर्नुभयो, सबैभन्दा धेरै चलेको आर्टिस्टसँग चाहिँ को कोसँग काम गर्नुभयो र एक्सपिरियन्स कस्तो कस्तो रह्यो?
सबभन्दा चलेको आर्टिस्ट भन्नाले शिल्पा पोखरेलसँग भयो लेडिजमा।
लेडिजमा
त्यस पछाडि मैले गरेको भनेको साक्षी लम्सालसँग पनि गरेँ, सृष्टि खड्कासँग पनि गरेँ, श्रद्धा छेत्रीसँग पनि गरेँ, मिस पबीसँग पनि गरेँ। अब सबै आफ्नो ठाउँमा चलेकै हुनुहुन्छ।
तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ को त उहाँहरूमा?
उहाँहरूमा सबैजना फ्लेक्सिबलै हुनुहुन्छ। त्यस्तो मन नपर्ने, मन पर्ने नपर्ने त्यस्तो खासै मलाई त्यस्तो भएन।
रोमान्स गर्नुभयो, कोसँग रोमान्स गर्न मजा भयो त्यो उहाँहरूमध्ये
रोमान्स त अब एउटा फ्रेन्डली हिसाबले भन्नुपर्दाखेरि चाहिँ पबीसँग पनि कम्फर्टेबलै भयो, साक्षी लम्सालसँग पनि एउटा फ्रेन्डली बिहेभ भएकोले चाहिँ एउटा हामी नजिक भएकोले चाहिँ उहाँसँग पनि सजिलै भयो काम गर्नको लागि।
काम गर्नको लागि? केही?
अहिलेसम्म गरेकोमा चाहिँ तपाईँको रोमान्स लगभग सबैसँग भएकै हो।
हजुर,
एउटा क्लोज बोन्ड भएको नाताले मेरो लगभग म काम गर्छु सबै अब एउटा क्लोज फ्रेन्ड भएकोले काम गर्छु। नयाँसँग काम गर्न मलाई आफै अप्ठ्यारो लाग्छ। अब भोलिको दिनमा मैले रिकमेन्ड गर्दाखेरि पनि मैले चाहिँ आफैसँग जोडिएका मान्छेहरूलाई नै रिकमेन्ड गरेर सँगै काम गर्न पाउँदाखेरि चाहिँ त्यो रोमान्स गर्नको लागि पनि खासै ऊ चाहिँ फरक चाहिँ पर्दैन जस्तो लाग्छ।
उहाँहरूसँग काम गर्दाखेरि के सिक्नुभयो त?
उहाँहरूसँग काम गर्दाखेरि उहाँहरू
कतिपय तपाईँभन्दा अनुभवी हुनुहोला, कतिपयलाई तपाईँले सिकाउनु पर्ने भयो होला।
हो, सिक्न अब यो फिल्डमा लागिसकेपछि एउटा फ्लेक्सिबल हुन जरुरी छ। अब अर्को चाहिँ एटिट्युड हाई देखाउनु हुँदैन, त्यति चाहिँ मैले सिकेँ। डाउन टु अर्थ हुनुपर्छ।
को लाग्छ तपाईँलाई एटिट्युड कसले कस्ता कस्ता चाहिँ देखाउँछन् जस्तो लाग्छ?
अब मलाई
एटिट्युड देखाउनेहरूसँग त्यस्तो काम गर्नुभयो? तपाईँ जस्तै सेटमा काम गरिरहनु भएको छ, नयाँ उहाँ त चलेको आर्टिस्ट हुनुभयो, तपाईँ अब भर्खर भर्खर काम गर्दै हुनुहुन्छ, तपाईँलाई अब एकदम एटिट्युड देखाउने खालको कोही तपाईँसँग त्यस्तो काम गर्नुभयो?
मलाई त्यसरी एटिट्युड देखाउँदाखेरि त मैले सुटिङ नै छोडेर हिँडेको पनि छु।
हजुर हजुर, भन्न मिल्छ कसले देखाउनु भयो?
होइन, त्यसरी नाम त
अब नाम नतोकौँ, तर के भएको थियो त्यहाँनिर, किन सुटिङ छोडेर हिँड्नुभयो?
अब सायद मभन्दा अलिकति बढी चलेको भएर सायद मलाई चाहिँ उसको अगाडि अलि फ्रेसर ठानेर एटिट्युड देखाएको पनि हुनसक्छ। सबैको आफ्नो आफ्नै फरक नेचर हुन्छ। तर यस्तो भइसकेपछि चाहिँ मलाई आफै पनि सुटिङ गर्न मन नलागेर मैले त्यो बेलामा सुटिङ नै छोडेर पनि हिँडेको पनि रेकर्ड छ।
त्यस्तो हुँदा डिरेक्टर प्रोड्युसरहरूले के भन्नुभयो त?
होइन, डिरेक्टरबाट त फोन आएको थियो, ब्याक टु ब्याक फोन आएको थियो। मैले भने कि त को आर्टिस्ट चेन्ज गर्नुहोस् कि नभए म सुटिङ गर्दिनँ भनिसकेपछि चाहिँ अब त्यही मसँगै काम गरेको को आर्टिस्टलाई चाहिँ अब ठिक छ, अब सरी भन्न लाएर चाहिँ फेरि हामीले सुटिङ लगभग 3 घन्टाको ब्रेकपछि फेरि सुटिङ कन्टिन्यू गऱ्यो।
ए, त्यसपछि कन्टिन्यू भयो।
कन्टिन्यू भयो। त्यस पछाडि चाहिँ त्यो एटिट्युड लेभल चाहिँ उसको हाई भएन, भएको भए चाहिँ म सुटिङै रोकिदिन्थेँ फेरि।
अनि जस्तै त्यो त्यस्ता एटिट्युड देखाउने कलाकारहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तिनीहरूलाई चाहिँ अब यसरी एटिट्युड नै देखाउने भए चाहिँ तिमीहरू धेरै दिन टिक्दैनौ भन्न चाहन्छु अब
है। किनकि अघि पनि तपाईँले भन्नुभएको थियो मान्छे भएपछि डाउन टु अर्थ हुनुपर्छ भनेर।
हो,
डाउन टु अर्थ नहुनेको त कल्याणै छैन, किनकि डाउन टु अर्थ हुनको लागि तपाईँ सानो हुनु पऱ्यो, जो सानो हुन सकेन त्यो इन्डस्ट्रीमा टिकेन,
छैन। टिकेन
होइन?
हो।
अनि मेल आर्टिस्ट सबैभन्दा चलेको मेल आर्टिस्ट चाहिँ कोसँग काम गर्नुभयो?
सबैभन्दा चलेको मेल आर्टिस्ट काम गरेको भनेको एउटा सुधीर श्रेष्ठसँग गरेको थिएँ। सुधीर श्रेष्ठसँग गरेँ। त्यो बाहेक चाहिँ अब एडहरू चाहिँ मैले भुवन केसीहरूसँग पनि गरेँ हो।
कस्तो भयो भुवन दाईसँग काम गर्दाखेरि? भुवन दाई त एउटा लेजेन्ड एक्टर, सदाबहार नायक भनिन्छ इन्डस्ट्रीमा। भुवन दाईको छुट्टै छाप छ। भुवन दाईपछि अब हाम्रो अनमोल ब्रदरको पनि छुट्टै छाप छ।
हजुर
उहाँहरूको त घराना नै के अरे जस्ट फिल्मी घराना हो नि त।
हजुर।
अनि उहाँसँग काम गर्दा चाहिँ कस्तो अनुभव हो कि तपाईँलाई एउटा सदाबहार नायक, महानायकको सूचीमा पुग्न लागेको नायक भनौँ न एउटा चाहिँ त्यो खालको मान्छेसँग, त्यो लेभलको मान्छेसँग काम गर्दा चाहिँ कस्तो अनुभव भयो?
उहाँसँग काम गर्दाखेरि चाहिँ मलाई एकदम फ्लेक्सिबल भयो। उहाँसँग सुरुचोटि नै काम गर्न पाउँदाखेरि पनि एकदम पहिलेदेखि नै काम गरे जस्तो एउटा छुट्टै खालको भाइब्स क्रिएट गर्नुभयो उहाँले। उहाँसँग अहिले पनि मेरो एकदम राम्रो नै ऊ छ, सम्बन्ध छ। उहाँसँग काम गरेँ मैले 2-3 वटा एडमा गरेँ हो काम। तर पनि के छ भन्दाखेरि उहाँसँग काम गर्दाखेरि पनि उहाँ चाहिँ एकदम पुरानो नायक, एकदम हामीभन्दा अगाडिको जेनेरेसनको नायक जस्तो फिल गराउनु भएन उहाँले। उहाँ चाहिँ एकदम फ्लेक्सिबल हुनुहुन्छ।
मान्छेहरूले भन्छन् भुवन केसी त एकदम काम गर्न गाह्रो हुनुहुन्छ अनि एकदम घमण्डी पाराको, उहाँलाई चाहिँ उहाँले भनेको जस्तो भएन भने त्यो चाहिँ हुन्छ नि एउटा एकदम ठुलो बन्न खोज्नुहुन्छ भन्ने त्यस्तो केही छ त?
त्यो सायद त्यो कुराहरू चाहिँ लेडिजमा ऊ हुन्छ होला बढी।
बढी।
अरू नै मेल मोडलहरूसँग पनि त्यस्तो भयो होला, तर मसँग चाहिँ त्यस्तो भएन आजको दिनसम्म। अब त्यसलाई मैले मेरो सौभाग्य भन्ने कि के हो, आज पनि उहाँसँग मेरो एकदम राम्रो सम्बन्ध छ। अब भोलिका दिनमा पनि म भुवन दाईसँग जोडिन्छु। अब सायद लेडिजहरूको कुरामा चाहिँ भुवन दाईको केही होला।
के भन्नुहुन्थ्यो तपाईँलाई सुटिङ सेटमा काम गर्दाखेरि भुवन दाइले? कसरी एउटा सिकाउनु भयो कि यसो गर भन्नुभयो कि के गाइडेन्सहरू दिनुभयो कि तिमीले जानेनौ एक कान्छा भन्नुभयो कि कसरी ट्रिट हुन्थ्यो?
होइन, त्यस्तो सिकाउनु भएन, एकदम उहाँ फ्लेक्सिबल, बाबु ल ठिक छ, राम्रो गर्दैछस्, तैँले राम्रो गरिरहेछस्, गर, अझै राम्रो गर, भोलिको दिनमा सँगै गर्नुपर्छ भनेर एउटा सपोर्टिभ केयरिङ टाइपको चाहिँ मलाई बिहेभ गर्नुभयो। त्यो चाहिँ मलाई खुसी लाग्छ। अब अरूसँग के गर्नुहुन्छ त्यो थाहा भएन मलाई। होला अब सबै मान्छेको सबैजनासँग राम्रो सम्बन्ध हुन्छ भन्ने छैन, होइन? आज मै तपाईँसँग कुरा गर्दैछु, मेरो पनि तपाईँसँग राम्रो सम्बन्ध छ, भोलि अरूसँग राम्रो सम्बन्ध हुन्छ भन्ने पनि छैन। अब सबै मान्छेको फरक फरक नेचर हुन्छ, मान्छे अनुसारै हुन्छ त्यो पनि। अब आज एउटा म मेल भएर पनि होला सायद भुवन दाईले मलाई गर्ने ट्रिट र लेडिजलाई गर्ने ट्रिट फरक नै हुन्छ होला। अब सबैको आफ्नो आफ्नो फरक धारणा हुन्छ, अब त्यसलाई मैले कसरी जज गर्न सक्छु र होइन। मसँग नराम्रो भएको भए त म तपाईँलाई भनि नै हाल्थेँ।
हजुर,
अब मसँग आजको दिनसम्म पनि राम्रै छ र होपफुल भोलिको दिनमा पनि राम्रै हुनेछ भुवन दाईसँगको सम्बन्ध।
सम्बन्धहरू त जे होस् राम्रै एउटा इन्डस्ट्रीमा राम्रै छाप पार्नु भएको छ, छाप बनाउनु भएको छ। मैले तपाईँको पछिल्लो समय एउटा हिन्दी गीतको प्रिमियरमा म पनि पुगेको थिएँ, त्यतिखेर चाहिँ तपाईँ 3जना बडीगार्डसहित त्यहाँ उपस्थित हुनुभएको थियो। त्यो किन, कसले सजेस्ट गर्यो त्यो बडीगार्ड लिएर हिँड्नुपर्छ भन्ने चाहिँ एउटा मैले तपाईँलाई के सोचेको थिएँ भने तपाईँ चाहिँ नेपालको आर्टिस्ट होइन, कुनै इन्डियाबाट आएको त्यो गीत गाउने गायक हो, त्यही भएर चाहिँ उहाँहरूलाई सुरक्षा दिनको लागि यसरी बडीगार्ड खटाइएको छ भनेर मैले त्यो सोचेको थिएँ। तर तपाईँ नेपालको आर्टिस्ट भएर त्यसरी 3-3जना बडीगार्ड लिएर आउनु भएको थियो, त्यसको राज के हो, किन त्यसरी बडीगार्ड लिएर आउनुभयो तपाईँ?
अब त्यसको राज चाहिँ खासमा हाम्रो यसमा चाहिँ नितिन दाईको पनि ठुलो सहमति छ। हाम्रो नितिन दाईको र यो हाम्रो प्लानिङ भएको थियो। अब मैले फर्स्ट डेब्यू हिन्दी गीत गरेको हुनाले चाहिँ यो हाम्रो नितिन दाईसँगको प्लानिङमा चाहिँ केही फरक तरिकाले गर्ने हो कि भन्ने हाम्रो सल्लाह भएकोले चाहिँ अब हुन त सबै मान्छेको फरक फरक हुन्छ, मैले अघि पनि भनिहालेँ। अब त्यो पनि अब मेरो एउटा त्यो स्वैग हो भनौँ न। अब मेरो सायद त्यो रियल लाइफसँग मिल्न गएर पनि म बडीगार्ड बोकेर हिँडेँ होला।
कसरी मिल्न गयो रियल लाइफसँग?
अब म पहिले बच्चैदेखि म साथीभाइहरूसँग धेरै हिँडिराख्ने मान्छे, त्यही भएर अब प्रिमियरको समयमा पनि हामीले चाहिँ अरूभन्दा केही फरक गरौँ न त।
जस्तै? हजुर,
अब नेपालको स्थिति चाहिँ आजको दिनमा सेलिब्रेटी भनिसकेपछि मान्छेले गर्न छोडिसकेका छन्। किन भन्दाखेरि हाम्रो यही कुरा कमजोरीहरूले चाहिँ सेलिब्रेटीहरूलाई गर्न छोडिसके। प्रिमियरमा सेलिब्रेटीको, क्लाइन्टको, अडियन्सको हामीले पत्ता लगाउन सक्दैनौँ,
सक्दैन हो, ठिक
होइन? त्यही भएर म चाहिँ फरक तरिकाले प्रस्तुत गरौँ भनेर, किनकि मैले बडीगार्ड लिएर नआएको भए आज तपाईँले पनि सायद मलाई चिन्नु हुँदैन थियो होला।
हो।
त्यो एउटा मेरो छुट्टै किसिमको मास बनेको हुनाले चाहिँ तपाईँले पनि वाच गर्नुभयो। यदि मैले बडीगार्डै नबोकेर हिँडेको भए त्यहाँनिर तपाईँले मात्र होइन कि कसैले पनि मलाई त्यहाँनिर वाच गर्दैन थियो होला।
कसैले पनि
त्यो पनि मेरो लागि एउटा राम्रै कुरा हो। हुन त मान्छेले सबै कुरालाई राम्रो ठान्छन् भन्ने पनि छैन, होइन? अब कसैले सोअपको लागि भन्छन् होला, कसैले अब एक्लै आउन डर लागेर पनि हो कि भन्ने पनि भयो होला, होइन? अब त्यहाँनिरको भित्रको राज के थाहा, त्यहाँनिर धेरै फ्यान फलोवर्सहरूले घेर्छ भनेर पनि बडीगार्ड लिएर आउन सकेको हो कि भन्ने कुरा त त्यो राज खुलेन नि त। त्यो बेलामा पनि अब अलिकति हतार हतार भयो प्रिमियरको समयमा। अब खासमा त्यही नै हो। अब मैले भन्नुपर्दाखेरि बडीगार्ड चाहिँ मेन ल्याउनुको कारण चाहिँ एउटा मेरो त्यो छुट्टै किसिमको स्वैग छ हेर्नु, सायद इन्डस्ट्रीमा म जस्तो कोही पनि छैन, त्यही अनुसारले पनि।
छैन नै अहिलेसम्म कसैले सरकारी मन्त्रीहरू बाहेक कसैले लिएर, नेपाली सेलिब्रेटीले अहिलेसम्म कसैले लिएर हिँडेकै छैनन् नि।
त्यही भएर त यो नेपालको सेलिब्रेटीहरूको अलिकति केही भयो भने पनि मान्छेले चाहिँ राम्रो पोजिटिभ हिसाबले हेरोस्, अलिकति सेलिब्रेटीहरूलाई मानोस् गनोस् भनेर मैले पनि केही फरक धारणाको विचार लिएर आएको हो। अब तपाईँको त्यही बडीगार्ड लिएर आएर आज मेरो धेरै पोजिटिभ मार्केटिङ भयो होला, नेगेटिभ मार्केटिङ भयो होला, तर हुन त भयो नि। मान्छे अब नेपाली जनताहरू बेरोजगार छन्, कसले के गर्यो भनेर यहाँनिर खोदालेर हेर्ने गरेका छन्, होइन? अब मैले बडीगार्ड लिएर गएँ हिँडेँ, अरू मान्छेहरूले 5 मिनट भयो भने त मलाई हेऱ्यो नि त, चिने पनि नचिने भने पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुझ्नेले बुझे नबुझ्नेले बुझेनन्, तर पनि त मेरो लागि त समय त छुट्याइदिए, त्यही नै मलाई खुसी लाग्छ कि।
हेरे हेरे।
अब आज ठिकै छ, हिजोसम्म अलिक कमले चिन्थ्यो भने आज बडीगार्ड लिएर हिँडेको भनेर पनि चिनिन्छ होला।
त
नेपाली इन्डस्ट्रीमा कमै छन् हाम्रो सेलिब्रेटीहरू,
कमै छन् होइन, छैन, छँदै छैनन् नि।
छँदै छैनन्।
कसले लिएर हिँड्छ बडीगार्ड?
त्यही
ती 3जना बडीगार्ड मैले अहिलेसम्म देखेकै छैन।
हो। म त्यस्तै परे पनि अर्कोचोटि 6 जना लिएर फेरि आउँछु
पुरै ग्याङ।
पुरै। अब 6 जनाकै म टोलीसँग पनि आउन सक्छु।
हजुर,
अब फेरि फरक धारणाले म फेरि प्रस्तुत हुने विचारमा छु।
अब त्यो
मलाई चाहिँ केही फरक फरक तरिकाले चाहिँ प्रेजेन्ट हौँ भन्ने जस्तो लाग्छ कि।
प्रेजेन्ट हौँ।
यहाँ नेपाली फिल्म इन्डस्ट्रीमा धेरै चाहिँ ग्वाचहरू पनि छन् सेलिब्रेटीहरू, होइन? केही नसिकिकन केही नबुझिकन आए, प्रोड्युसरको साइडबाट आए, स्पोन्सरको साइडबाट आए, डिरेक्टरले एउटा टिम बनायो, होइन?
डिरेक्टरको साइडबाट आए।
नयाँ मान्छेलाई अपर्च्युनिटी दिने ठाउँ नै भएन कि।
आफ्नो मान्छे छिराइयो।
आफ्नै टिमको मान्छेलाई, खालि आफ्नै टिमको मान्छेलाई मात्र हरेकचोटि प्रोजेक्टमा राखेर अनि नयाँ आउनेलाई चाहिँ अपर्च्युनिटी नदिने भन्नु न, त्यो त हाम्रो इन्डस्ट्री कहाँ गइरहेको छ हामीले नै बुझ्न सकिरहेको छैनौँ। आज आयो एउटाले प्रड्युस गरिदियो, म्युजिक भिडियो खेल्यो, फिल्म खेल्यो, फिल्म चलेको छैन, किन चलेको छैन त्यो पछाडि कसैले पनि सोचेको छैनन्। केही गरेर आउनु पर्यो। टिकटकबाट आउँछन् मान्छेहरू, टिकटकको दुरुपयोग भइरहेको छ, तर हामी नेपाली जनताहरू त्यसमै मक्ख परेर बसिरहेका छौँ।
तपाईँलाई याद छ कि छैन, मैले त्यतिखेर तपाईँ त्यहाँ हुनुहुन्थ्यो कि थिएन, मैले मिस पबीलाई के भनेको थिएँ भने, मिस पबीजी तपाईँले फिल्म खेल्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ, तर फिल्म खेल्नुभन्दा अगाडि तपाईँले थिएटर जोइन गर्नु पर्यो, एक्टिङ पढ्नु पर्यो, त्यसै तपाईँ फिल्म खेल्न जानुभयो भने त भोलि टिकटकमा 15 सेकेन्डको भिडियो जस्तो त फिल्म हुँदैन, त्यहाँ त क्यारेक्टर हुन्छ, अब्जर्भेसन हुन्छ, त्यहाँ प्ले हुन्छ, हरेक चिज हुन्छ नि, त्यहाँ त धेरै चिज इमोसनहरूमा खेल्नुपर्ने हुन्छ। त्यत्तिकै जानुभयो भने भोलि तपाईँ ट्रोल हुनु होला है मिस पबीजी भनेको थिएँ। नभन्दै ठ्याक्कै त्यही भयो। मिस पबीले होइन कहाँ हुन्छ हेर्दै गर्नु भनेर भन्नुभएको थियो, नभन्दै त्यही हुन पुग्यो। त्यही भएर टिकटकबाट आएकालाई डिरेक्टरहरूले पनि छानेर लिनु पऱ्यो नि त। टिकटकबाट आएका सबै ट्यालेन्ट हुँदैनन्, तर ट्यालेन्टलाई छानेर लिनु पऱ्यो नि त। फलोवर्स छ भन्दैमा फिल्म खेलाइदिने हो त
होइन, त्यो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको डिरेक्टरको कमजोरी भन्नु कि प्रोड्युसरले उसलाई हाल्न खोजेको कमजोरी भन्नु कि,
भन्नु कि
अब हुन त मान्छे एक दुईवटा प्रोजेक्टबाट हाइपमा आइसकेपछि उनीहरूको चम्किने बानी छन् होइन। मैले डाइरेक्ट मिस पबीलाई तोकेर भने पनि होइन, तर मिस पबीको एउटा खण्डमा चाहिँ के हो भन्दाखेरि उसले पनि त्यसरी तपाईँको प्रश्नको उत्तरलाई ओभर एटिट्युड देखाएर रिप्लाई गर्ने पनि ठिक उचित थिएन होइन।
थिएन थिएन,
उसले पनि आफूलाई मेरो कमजोरी के छ भनेर निखार्नुतिर लाग्नुपर्ने मान्छे,
हो
अब त्यसरी म गर्न सक्छु भन्ने त सबैजना छन् नि, सबैजना एक्टिङ गर्छन् आफ्नो लाइफमा, सबैजना एक्टर हो।
छन्, एक्टर हो,
एउटा बाउ पनि उसको छोराको लागि एक्टरै हो होइन, बाउको भूमिका गरेर आएको छ, छोराको त्यो बाउ उसको लागि हिरो नै हो होइन।
एक्टरै हो, बाउको भूमिका गरिरहेको छ, हो हिरो नै हो,
बुढाले बुढीसँग एक्टरको भूमिका गरेर आएकै छ होइन,
गरिरहेको छ। त्यो भूमिका गर्न नसकेको दिन सक्यो त जिन्दगी।
सक्यो होइन। त्यही त तपाईँले भनेको सन्दर्भमा त्यो ऊमा पनि केही कमी कमजोरी छ, तर पनि उसले आफ्नो कमी कमजोरी ननिकालेर पाएँ भन्दैमा सबै कुरामा कदम हाल्नु चाहिँ उचित होइन जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यो पनि ठिक हो।
आफूलाई पनि निहालेर हेर्नु पर्यो म के कुरामा। अब आज मैले पनि म्युजिक भिडियो अझै पनि 2 महिना भयो म अहिले ब्रेकमा बसिरहेको छु, म आफूले आफूलाई निहालिरहेको छु मसँग के कुरा चाहिँ छैन कि भनेर। म्युजिक भिडियो खेल्न अहिले नेपालमा ठुलो कुरा होइन, मान्छे आउँछन्, क्लाइन्ट खोज्छन्, गर्छन्, धेरै सजिलो भएको छ। नेपालको म्युजिक भिडियो फिल्महरू त केही पनि होइन, त्यही भएर बिचमा नेपाली फिल्म इन्डस्ट्रीको करियरै बर्बाद भयो, धेरै मान्छेहरू विदेशिनु पर्यो।
विदेशीमा
अहिले फेरि विदेशबाट पनि कोही मान्छेहरूलाई चाहिँ यो इन्डस्ट्रीमा रस पसेर फेरि पनि जोडिन आइरहेका छन्, तर यो चाहिँ सर्टेन टाइमको लागि मात्र हो भन्छु म। जो साथीभाइहरू पनि आउनुहुन्छ आफूलाई निखारेर आउनुहोस्, गर्न पाएँ, मलाई कसैले गरायो, मैले गर्न पाएँ, डिरेक्टर मेरो टिम, प्रोडक्सन म्यानेजर मेरो टिम भनेर गर्न पाउनु ठुलो कुरा होइन। आफूलाई प्रेजेन्ट कसरी गर्नुहुन्छ राम्रोसँग गरेर आउनुहोस्, मेरो अरू भन्नु केही पनि छैन।
कतिपय मान्छेहरू चाहिँ के हुन्छन् भने दुई चारवटा प्रोजेक्ट गर्यो, चल्यो, टिकटकमा फलोवर्स छ भने चाहिँ अनि उनीहरूले फिल्म पाइरहेको हुन्छन् कि डिरेक्टरहरूले उनीहरूलाई फिल्म दिइरहेको हुन्छन्। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो
अनि फेरि पछि प्ले गरिसकेपछि फिल्म फ्लप हुने कन्डिसनहरू धेरै हुन्छ। जतिवटा फिल्म गरे पनि फ्लप, किनकि ऊ टिकटकबाट आएको, उसले चाहिँ आफूलाई निखारेको छैन, अनुहार भएर मात्रै चल्यो त फिल्म, चलेन नि।
हो चलेन चलेन। त्यसमा चाहिँ अब त्यही नै हो, एउटा टिमवर्क भयो होइन, यहाँ टिम टिम मिल्ने,
मिल्ने
मान्छेको ट्यालेन्ट हेर्ने कदर गर्ने ठाउँ भएन कि। मान्छेलाई कसरी को मान्छे सबै मान्छेसँग सबैको आफ्नो दोस्ती नभए पनि दुश्मनी त गर्नु भएन नि त होइन।
भएन भएन।
यहाँनिर नेपाली फिल्म इन्डस्ट्रीमा फरक यति नै छ कि आज मैले एउटा टिम बनाएँ, म त्यही टिमसँग काम गरौँ, भोलि मैले काम पाउँदिनँ, मलाई अरू टिमले काम दिँदैन, होइन, यो त यो टिमको मान्छे हो है भन्छ, भोलि अर्को मान्छेलाई त्यस्तै हुन्छ कि।
दिँदैन।
यो इन्डस्ट्री भनेको चाहिँ रिस्की धेरै हुने ऊ रहेछ, होइन। र यसमा मैले अर्को के कमी कमजोरी देखेँ भन्दाखेरि काम गर्यो पेमेन्ट दिँदैन, पेमेन्ट माग्यो झगडा पर्छ, होइन, प्री प्लानिङ नै छैन कि मान्छेको, जसको पनि महत्त्वपूर्ण टाइम हुन्छ, 2 दिन अगाडि 3 दिन अगाडिदेखि रिहर्सल गर्न बोलाउने, होइन, फिमेलको आर्टिस्टसँग गफ हानेर बस्दिने, रिहर्सल भन्ने गफ हानेर बस्दिने, अनि एकैचोटि सुटिङको बेलामा पेल्न खोजेर मात्र त काम गर्न सकिँदैन नि त।
पेमेन्ट बोलाउने, बस्दिने बस्दिने।
अनि काम गर्न सकेन कि भनेर उल्टै त्यो प्रोजेक्टको मोडललाई नै खोट लाएर मात्र त हुँदैन नि त। सुरुमा त प्रिपेयर गरेर त जानु पऱ्यो नि त, प्रि ब्याकअप भन्छन् क्यारे, त्यो गरेर त जानु पऱ्यो नि त। अब हाम्रो दिन प्रतिदिन नेपाली फिल्म इन्डस्ट्री खस्किनुको कारण त्यो पनि हो एउटा। अरूले कसरी बुझ्छन् थाहा भएन। मैले पनि विगत 5-6 वर्ष भयो होला यो इन्डस्ट्रीमा बिताएको।
प्रि प्लान छैन, ब्याकअप छैन, अनि सेटमा काम छैन,
हजुर, ब्याकअप छैन, चले चल्छ नचले चल्दैन भन्ने किसिमको छ,
मानौ कम्प्रोमाइज धेरै छ, लाइटिङमा चाहिँ नलेज भन्दा पनि खर्च छैन या एक्सपर्टिजहरू राखेर काम हुँदैन,
कम्प्रोमाइज धेरै छ, हुँदैन।
हो किन भनौँ न।
हो
अब स्क्रिप्टमा अब अलिक बढी काम गर्नुपर्ने हो कि अब बाहिरको स्क्रिप्ट त के हुन्छ भने 4-5 जनाले अब स्क्रिन प्ले राइटर छुट्टै हुन्छ, डायलग लेख्ने छुट्टै हुन्छ, स्क्रिप्ट लेख्ने छुट्टै हुन्छ, कथा लेख्ने छुट्टै हुन्छ। लगभग 20-25 जनाले एउटा स्क्रिप्टमा काम गरेर बलियो स्क्रिप्ट बनाएर डायलगदेखि सबै चिजलाई फाइन गरेर सर्ट वाइज छुट्याएर अनि बल्ल फिल्डमा जान्छन् नि त, हरेक चिज प्लान गरेर।
हो
अनि त्यसपछि के हुन्छ, सेट कहाँनिर गिलास हुनुपर्ने हो, कहाँ के हुनु पर्ने हो। हाम्रो इन्डस्ट्रीमा चाहिँ के भइरहेको छ भने क्यामराम्यान हाबी हुन्छ कि डिरेक्टरभन्दा। यता घाम पर्यो, यताबाट ए यता बादल लाग्यो, यता छाया आयो, यता क्यामेरा घुमाऊ, मलाई त्यही चाहिएको छ भने त्यही लिन सक्नु पऱ्यो नि त, त्यही माग्नु पऱ्यो नि त डिरेक्टरले।
हो। नेपालमा चाहिँ अब आज घाम लागेन भोलि सुटिङ गरौँ भन्ने खालको पनि छ।
यताबाट घाम पऱ्यो, घाम परेपछि घाम काट्नु पऱ्यो नि त, होइन?
त्यो त पर्यो, हामी त्यसमा प्रिपेयरै छैनौँ।
प्रिपेयर हो। यदि यस्तो भयो भने के गर्ने त भनेर चाहिँ त्यो ब्याकअप राखेर काम पनि छैन। यदि मैले एउटा सोचेको छु भने नेपालमा के हुन्छ भने एउटा स्टोरी कन्सेप्ट सिन सोचेर गयो, फिल्डमा गइदिएपछि अर्कै बनिदिन्छ, हो किन भन्नु न, यो तपाईँले भोग्नु भएको छ कि छैन?
हो हो, मैले भोगेको छु,
हो, अनि अर्कै बन्छ, अनि त्यसपछि उसले डिरेक्टरले अर्कै बनाउँछ, अनि यहाँ ल्याएर एडिटमा हालेर हेर्दा फेरि एडिटरको कन्सेप्ट अनुसार अर्कै छुट्टै बन्छ।
छुट्टै छुट्टै भन्छ।
एउटा सोच्यो एउटा खिचिन्छ, ल्याएर ल्याउँदाखेरि बन्छ अर्को भन्नु त।
हो,
अनि त्यसपछि कसरी राम्रो हुन्छ त हाम्रो इन्डस्ट्री?
अब यो बिगार्नेलाई हामीले सपार्न सक्दैनौँ, होइन।
सक्दैन।
मैले अघि पनि भनिहालेँ, यहाँ विदेशी क्लाइन्टहरू पनि थुप्रै छन्, होइन। यहाँनिर एउटै अनुहार धेरै दोहोरिरहेका छन्, होइन।
छन् छन्,
जसले स्ट्रगल गरिरहेको छ, जसले चाहिँ सबैबाट पोख्त भएर आउन खोजिरहेको छ, उसको लिङ्क पुगिरहेको छैन यहाँसम्म, होइन।
पुगिरहेको छैन,
कि त यसमा चाहिँ एउटा पावर हुनु पऱ्यो, कि पैसा हुनु पऱ्यो, कि क्लाइन्ट हुनु पऱ्यो।
पैसा हुनु पर्यो।
र नयाँ मान्छेलाई क्लाइन्ट पनि कसैले पनि पत्याउँदैन, होइन। अब यसमा चाहिँ विदेशी जसको क्लाइन्ट हुन्छ उनीहरूसँग ज्ञान हुँदैन कि, ज्ञानै नभइकन उनीहरू चम्किन्छन्, म डिरेक्टर बन्छु, म प्रोडक्सन म्यानेजर बन्छु, म मोडल बन्छु।
हो,
केही न केही त सिक्नु पऱ्यो, सिप लिनु पऱ्यो, हरेक कुरामा त सिप चाहिन्छ। मान्छेहरू गर्न अल्छी गर्छन्। अब आफूले ऐनामा हेर्दाखेरि म हिरो छु भनेर मात्र त आएर हुँदैन नि त इन्डस्ट्रीमा, त्यो भित्र पनि त वर्कआउट गर्नु पऱ्यो नि त, होइन।
धेरै धेरै
हिरो त सबैजना हुन्छन् आफ्नो लाइफमा, होइन। बाँदरले नै आफ्नो ऐना हेऱ्यो भने पनि म हिरो हो भन्छ कि। तर यहाँभित्रको चाहिँ कसरी बिग्रिरहेको छ भन्दाखेरि स्क्रिप्ट पनि जे पाए त्यही गरेर गरिरहेका छन्। आज नेपाली फिल्म इन्डस्ट्रीको हाम्रो मार्केटै बिचमा बिग्रिएको थियो, अहिले अलिअलि सुध्रिन गइरहेको छ, त्यो पनि
धेरै जसो फिल्महरू त फ्लपका फ्लप छन् नि।
फ्लपै छन्। र हाम्रो मेन समस्या के भइदियो भन्दाखेरि हाम्रो फिल्म इन्डस्ट्रीका मेल मोडल फिमेल मोडलहरू आफूलाई चाहिँ डिसिप्लिनमा राख्न सकेनन् कि।
त्यो भयो
म मोडल हो, म हिरो हो, म एक्टर हो भनिसकेपछि आफ्नो पर्सनालिटीमा बस्नु, आफ्नो एटिट्युडमा बस्नु, त्यो बस्न सकेनन् कि। यहाँनिर मोडल भइदिएको छन्, खातेपाती जस्तो जहाँ पाए त्यही गयो, कसरी भोलिको दिनमा त्यो मोडलको भ्यालु नै हुँदैन कि। अहिलेको समयमा टिकटकले झन् मोडलको भ्यालु नै छैन होइन।
त्यो पनि हो, जो पनि मोडल हो,
अहिले हरेक घर घरमा मोडल छन्। पहिला मैले ऱ्याम्प गर्ने बेलामा मोडल भन्दाखेरि त्यस्तो ठुलो ऊ थियो, हाइप थियो।
हाइप थियो,
अहिले मोडल भन्दाखेरि या टिकटकले बिगार्यो ए गर्ने जस्तो भइसक्यो कि। अनि त्यस्तो भइसकेपछि अनि हामी गर्ने चाहिँ के त, अब हामीलाई पनि त अगाडि बढ्नको लागि अपर्च्युनिटी पाउनु पऱ्यो होइन र?
पर्यो,
सधैँ एउटै अनुहारलाई राखेर त्यही फिल्म बनाएर त्यही फिल्म फ्लप गरेर मात्र त भएन नि त।
भएन भएन,
होला उसको हिजोको दिनमा हाइप थियो, विदेशी मुद्रा आयो, नेपाली नै दुई नम्बरी पैसा यहाँ युज भइरहेको छ होइन। हामी त एउटा स्ट्रगल गरेर आएको मान्छे हो नि त। अब आज जतिसम्मको लिङ्क भयो अहिले आफैले बनाएको लिङ्क हो नि त हामीले त। यहाँ आउँछन् दुई नम्बरी पैसालाई ब्ल्याक मनीलाई वाइट मनी बनाउन आउँछन् होइन।
आउँछन्,
कि त विदेशको क्लाइन्ट हुन्छ, मान्छे विदेशमा हुन्छ, ल ठिक छ नि त मेरो दाजुभाइ मेरो इष्टमित्र गरोस् न त। यहाँनिर यो इन्डस्ट्री भनेको चाहिँ मलाई त्यही भएर चाहिँ खासै मन पर्दैन कि, किनकि हामीलाई पर्सनली सबैसँग रिस त हुँदैन, सबैजना स्ट्रगल गरेरै आउने हो, उनीहरूले पनि चान्स पाओस् होइन।
पाओस्,
अब भोलिका दिनहरूमा पछिल्ला भाइहरू बहिनीहरू आउलान्, आज जुन घटना घटिरहेछ भोलिको दिनमा त्यो नघटोस् भन्ने मात्र मेरो कुरो हो।
राम्रो काम निस्कियोस्,
राम्रो काम निस्कियोस्। अहिले फिल्म चलाउनको लागि जबरजस्ती प्रमोसन स्रोमोसन मात्र गरेर हुँदैन नि त, त्यो भित्रको त स्टोरी पनि त राम्रो हुनु पऱ्यो नि त।
कथावस्तु गुदी,
मान्छेलाई झुक्काएर राम्रो छ भनेर फकडिया प्रमोसन गरेर मान्छेको हरेक मान्छेको 1 मिनट पनि समय हो, 2 घन्टा 3 घन्टा राम्रो छ भनेर पैसा त छँदै नै छ होइन।
समय प्लस पैसा पनि बर्बाद भइरहेको छ।
अनि झुटो आश्वासन देखाएर मात्र फिल्म राम्रो छ भनेर हलसम्म पुर्याउने, हलमा गइसकेपछि हाफ टाइमबाट निस्किनुपर्ने फिल्महरू पनि छन्, हलमा गएर निदाउने फिल्महरू पनि छन् होइन।
छन् छन्, कति छन् कति छन्।
अब त्यसलाई सुधारतिर लाग्नु पर्यो। अब हाम्रा नेपालको डिरेक्टर प्रोड्युसरहरूलाई पनि अब सायद यो मेरो कुरा चाहिँ उहाँहरू माझ पुग्छ भने यही नै हो, आफूले कसरी हुन्छ आफ्नो दिमागको बत्ती बाल्नुहोस् कि, गर्नुहोस्, राम्रो गर्नुहोस्, शुभकामना दिन्छु म।
यस्ता पनि डिरेक्टरहरू छन्, दुई चारवटा म्युजिक भिडियो, 10वटा म्युजिक भिडियो गर्यो अनि दुई चारवटा फिल्महरू खेल्यो अनि डिरेक्टर रे। डिरेक्टर त पढेर आउनु पऱ्यो नि, डिरेक्टर त वर्षौँदेखि त्यसमा रिसर्च गर्नु पऱ्यो, क्यामेरा जान्नु पऱ्यो, एडिटिङदेखि सबै चिजको नलेज चाहियो नि त डिरेक्टरलाई।
हो हो,
न सर्टको नलेज छ, न लाइटको नलेज छ, न क्यामेराको नलेज छ। एउटा स्क्रिन हेऱ्यो, स्क्रिनमा बिचमा मान्छे देखिया छ, देखिया छ, okay take, okay ready, okay. उसलाई के थाहा नै छैन कि सेटदेखि हरेक चिज। अनि ऊ डिरेक्टर हुनलाई त एउटा लामो जर्नी पार गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो, हरेक चिजलाई रिसर्च गर्नु पऱ्यो, त्यत्तिकै कहाँ डिरेक्टर हुन्छ त?
त्यही त हाम्रो नेपाली यो इन्डस्ट्री नै डामाडोल छ कि
रमाइलो हुन्छ। जो आउँछ डिरेक्सन गर्छ, पैसा छ डिरेक्टर भयो, प्रोड्युसर भयो, हिरो भयो, आफै खेल्यो, फिल्म बनायो, चले चल्छ, नचले सुत्छ।
नचल चल्दैन। त्यस्तैहरू त हो नि। ब्ल्याक मनीलाई वाइट मनी कसरी बनाउने त, तिनीहरू नै हो कि। अब ब्ल्याक मनीलाई वाइट मनी कसरी बनाउने, क्लाइन्टलाई कसरी उ गर्ने, काम गरेर त देखाउनु पऱ्यो नि त। अनि जस्तो पाए त्यस्तै मात्र गरेर हुँदैन होइन।
हुँदैन। यहाँ चाहिँ नलेजको पनि त्यो पढे लेखेको या सिनेमा पढेको मान्छेको नि कमी छ, किनकि पुरानो मान्छेहरू हाबी भए जस्तो पनि फिल हुन्छ कि।
सिनेमा पढेको डिरेक्टरहरू त यहाँ काम नपाएर विदेशको पनि छन् नि,
सिनेमा पढेकोले काम पाउँदैनन्, नपढेकाहरूसँग काम यति धेरै छ, तर उनीहरूले काम गरिरहेछन्, राम्रो काम निस्किरहेको छैन।
छन् छैन।
नयाँलाई कसले काम दिने, पढेकोलाई नदिने
अनि गर्न खोज्नेलाई काम नदिने, अनि उनीहरू नेपाल बस्न नसकेर विदेशिनु परेको छ।
परेको छ।
यहाँनिर चाहिँ पहिलेदेखि जो जमेर बसेका छन्,
हो
कोरियोग्राफर पनि डिरेक्टर भन्छ अहिले होइन।
हो
दुई चारवटा डान्सको स्टेप गर्ने कोरियोग्राफरहरू अहिले डिरेक्सन गर्छु म डिरेक्टर हो भन्ने पनि छन्।
छन् छन्,
तिनीहरूलाई पनि मैले यही सल्लाह दिन्छु, दुई चारवटा डान्स स्टेप गरेर मात्रै डिरेक्टर बन्दैनन् कोही पनि।
भन्दैन।
डिरेक्सनको पार्टमा पनि केही सिक्नु पऱ्यो, पढ्नु पऱ्यो, एक्सपिरियन्सले मात्र पनि हुँदैन होइन, केही क्रिएटिभ गर्न सक्नु पऱ्यो नि त।
एक्सपिरियन्सले हुँदै हुँदैन। हो,
अरूको नकल गरेर, नकल गर्न पनि अक्कल चाहिन्छ नि त।
मानौ कोही मान्छेसँग चाहिँ 10 वर्षदेखि डिरेक्सन गरेको या फिल्ममा हिँडेको काम गरेको एक्सपिरियन्स छ, उसले त त्यही एक्सपिरियन्सलाई त्यही 10 वर्ष पुरानोदेखिको चिजलाई सिकिरहेको हो नि त, लिइरहेको हो नि त। हिजो 1 वर्ष 2 वर्ष
अब सायद अलिअलि केही भयो पनि होला होइन।
बादशाहसँग तपाईँको नाम जोडिँदाखेरि कस्तो
अनुभव त मलाई एकदम ठिक लाग्यो। अब हाम्रो डिरेक्टरले पनि मलाई चाहिँ केही बादशाह जस्तो देखेको भएर नै त्यही उसमा प्रेजेन्ट गर्न खोज्नुभयो होला, म त्यो कुरालाई स्वीकार्छु। अब बादशाह त अब एउटा बलिउडको ठुलै स्टार मान्छे हो होइन। अब नेपालमा पनि सुटिङ गर्दाखेरि ल अब सुशान्त भाइ तिमी चाहिँ बादशाहको लुक्समा आउनु पर्यो भनेर नै मलाई त्यो प्रोजेक्टमा पनि हो अब गर्न खोज्नुभयो, मलाई पनि खुसी लाग्यो।
ठ्याक्कै मिल्छ पनि के तपाईँको अनुहार।
तर के भन्दाखेरि म बादशाह भनेर भन्दा पनि म सुशान्त भनेरै चिन्यौँ जस्तो लाग्छ मलाई चाहिँ। बादशाह भनेको अब छँदै नै छ होइन, अब सबैको फरक फरक नेचर हुन्छ नि त होइन।
जस्तै त्यो बडीगार्ड राख्नु भएको थियो नि, उहाँहरूले चाहिँ कति खर्च लाग्यो, उहाँहरूले कति कति पैसा लिनुभयो?
हो, उहाँहरूले चाहिँ हाम्रो डिरेक्टरले सबै गर्नुभयो हो। हाम्रो डिरेक्टर नितिन चन्दलाई नै सोध्नुपर्छ यो बारेमा। हो,
एउटा यो त धेरै पैसा भएको मान्छे,
यो होइन प्लानिङ नै हाम्रो नितिन चन्दको र मेरो थियो, प्लानिङ नितिन चन्दको र मेरो हो।
बडीगार्ड लिएर हिँड्ने मान्छे त एकदम पैसावाल दमदार मान्छे होला भन्ने पऱ्यो नि त।
हो हो हो,
कति खर्च भयो होला तपाईँलाई के?
त्यसमा हाम्रो डिरेक्टरले नै उहाँहरूकै मान्छे हो भन्नाले टिम हो होइन। अरू बेला प्रोजेक्टहरूमा पनि उहाँले नै सबै गरिराख्नु भएको रहेछ। अनि यो प्लानिङ पनि उहाँको नै थियो, मेरो त यत्रो भास्ट प्लानिङ पनि थिएन। म त एउटा नर्मल डाउन टु अर्थ हुने मान्छे, मेरो यत्रो ठुलो यो गरौँ भन्ने पनि थिएन होइन। ठिकै छ, अब हाम्रो नितिन चन्द दाइले चाहिँ केही फरक रूपमा प्रस्तुत हुनु त हामी प्रिमियरमै भइसकेपछि, र त्यो मेरो लागि अब डेब्यू म्युजिक भिडियो थियो एउटा बलिउडको। अनि ल मलाई पनि त्यसमा म छुट्टै एक्साइटेड थिएँ, ठिकै छ नि त भनेर। अब नितिन चन्द दाइले चाहिँ मलाई त अब पहिलेदेखि नै सपोर्ट गरेर राख्नु भएको छ, यो कुरालाई मैले स्वीकार्नुपर्छ पनि। अब भोलिको दिनमा पनि नितिन चन्दसँग जोडिएला होइन, सम्बन्ध राम्रै नै हो, अहिले पनि हाम्रो सम्बन्ध राम्रो नै छ। अब यो सबै प्लानिङ चाहिँ मेन चाहिँ नितिन चन्द दाइको।
अब चाहिँ तपाईँलाई कस्तो प्रोजेक्ट गर्न मन छ?
अब अलि फरक क्यारेक्टर बेसमा गर्नु मन लागेको छ मलाई। अनि त्यही भएर अब एउटा कुनै स्टोरी बेसमा अब क्यारेक्टरमा डुबेर गर्न मन लागेको छ। यो हिरोनिजम चाहिँ अलि टाइमको लागि अब नगरौँ कि जस्तो पनि लागिसक्यो। होइन, काम आयो भने त गर्ने, नछोड्ने, तर भरसक चाहिँ अब को डिरेक्टर हुन्छ को हुन्छ उनीहरूलाई कन्भिन्स गरेर एउटा स्टोरी बेसमा गरौँ न, एउटा क्यारेक्टरमा मलाई प्ले गर्न मन लागेको छ।
तपाईँको पहिलाको घर हेटौँडा भन्नुभयो होइन, तपाईँ जन्मिनु भएको त्यहीँ हो?
हो, मेरो पहिला म जन्मिएको त जनकपुरमा हो,
जनकपुरमा जन्मिनु भएको हेटौँडा अनि काठमाडौँ, के हो यो?
भक्तपुर।
म त बुझ्नै सकिनँ, अलिकति बुझाइदिनु।
होइन, मेरो जन्मस्थान चाहिँ म जनकपुरमा जन्मेँ। त्यस पछाडि मेरो कर्मस्थान आधा आधी हेटौँडा भनौँ। अनि मैले हेटौँडा लगभग 10-12 वर्ष भयो छोडेको।
कतिसम्म त्यहाँ कति वर्ष बस्नुभयो?
मैले +2सम्म हेटौँडामा गरेँ हो,
कुन college?
Hetauda school of management.
ए, त्यहाँ पढ्नुभयो।
हजुर, सानो पोखरामा।
घर कहाँनिर थियो तपाईँ? सानो पोखरामा घर, त्यहाँनिर पढ्नुभयो।
हजुर, मेरो 12सम्मको अध्ययनको सिलसिला त्यही नै भयो। त्यस पछाडि म काठमाडौँ आएको।
स्कुलमा कस्तो हुन्थ्यो? पहिलेदेखि मोडल बन्छु भन्ने एउटा त्यो थियो कि पुरै हिरो बनेर हिँड्नुहुन्थ्यो, कपाल सपाल कोरेर टक्क लाएर हुन्छ नि, स्कुलदेखि नै साथीभाइहरू बटुल्ने, ग्याङहरू बनाउने टक्क त्यस्तो के हुनुहुन्थ्यो?
म लगभग 7-8मा पुगेपछि चाहिँ अलिकति हिरोनिजममै निस्किन खोजे हो होइन। तपाईँको ग्याङहरू त अब हुन त अब टिनेजर्स एजमा एउटा तातो रगत होइन, म हिरै बन्छु भन्ने थियो। तर के भन्दाखेरि यहाँसम्म आउने लिङ्क थिएन कि हाम्रो इन्डस्ट्रीमा कोही पनि थिएन। अब त्यसको लागि फ्यामिली ब्याकअप पनि हुनुपर्छ।
माहौल के थियो, के हुन्थ्यो स्कुलको?
केही ड्रामाहरूमा भागहरू लिनुहुन्थ्यो?
ड्रामाहरूमा भाग लिन्थेँ।
कस्तो खालको क्यारेक्टर, जस्तै कस्तो खालको मान्छे हुनुहुन्थ्यो कि तपाईँ अब झगडाहरू कतिको गर्ने, साथीभाइहरूको कुरा कति सुन्ने, बदमासीहरू कि कस्तो हुन्थ्यो
साथीभाइहरूको त मलाई साथीभाइहरूको त मलाई खासै कुरै पच्दैन थियो।
है?
हो, झगडा चाहिँ गरे हो, गरिन्थ्यो झगडा, ग्याङ फाइटहरू पनि हुन्थे।
ग्याङ फाइटहरू पर्थ्यो?
अब हुन त हेटौँडा अब एक हिसाबले झगडालु ठाउँ नै भन्छन् होइन।
झगडा उठाउने भन्छ
अब त्यहाँनिर गर्दिनँ भन्दाखेरि पनि त्यहाँनिरको एउटा सोसाइटीले चाहिँ गर्ने इन्भाइरोमेन्ट बनाउँथ्यो भनौँ न।
सोसाइटीले इन्भाइरोमेन्ट बनायो कि साथी साथी बिचमै
त्यो साथी साथी नै अब सबै साथी सर्कलै त्यस्तै भए होइन। अनि त्यस पछाडि लगभग मैले हेटौँडा छोडिसकेपछि त मेरो सर्कलै छुट्यो लगभग
सबै छुटे?
सबै त अहिले
त्यहाँबाट सपोर्ट गर्ने साथीहरू त हिरो बन्नुपर्छ या भन्ने एउटा सपोर्ट गर्ने त्यहाँको कोही साथीहरू
हिरो बन्नुपर्छ भन्ने त कोही पनि छैनन्, उल्टै जेलेस हुनेहरू चाहिँ होलान् होइन।
है?
अब यो हिरो हो, मलाई पनि त हिरो, म पनि त हिरै हो, मैले अघि पनि भनेँ होइन, बाँदरै होला तर हिरै हो भन्ने त भन्ने पनि हुन्छन्। अब हिरो अगाडिमा हिरो भन्ने त धेरै नै छन् भए पनि, तर अब पछाडिमा चाहिँ अब सपोर्ट गर्ने त अहिलेसम्म मलाई टु बी अनेस्ट भन्नुपर्दाखेरि खासै मैले त्यस्तो कसैलाई ऊ पनि गरिनँ। आज सम्म यो म जसरी यहाँसम्म आइपुगेँ त्यो सबै मेरो आफ्नै तरिकाले आएको हो। त्यसमा मेरो साथीभाइको सपोर्ट पनि छैन होइन।
है,
म आफै नै यहाँसम्म अब आजको दिनमा म राम्रो नराम्रो जसरी यहाँसम्म आइपुगेँ, तर आजका दिनसम्म म अब एउटा मिडल क्लास फ्यामिली भएको हुनाले मलाई त्यस्तो त्यो साथीभाइहरूले यहाँसम्म ल्याएको पनि म भन्दिनँ।
आफ्नै दममा। हजुर,
मैले फर्केर हेर्नु पर्दाखेरि मैले त्यो कुरालाई चाहिँ मलाई साथीभाइहरूले चाहिँ पुस गरेर यहाँसम्म ल्याएको चाहिँ म भन्दिनँ, आफै आएको।
आफै आएको। अनि यो ठाउँमा आइरहँदाखेरि त फ्यामिलीको पनि सपोर्ट चाहियो होइन? मानौ तपाईँ कुन छोरा, कान्छो छोरा भएर अलिकति तपाईँले यो फिल्डमा काम गर्न पाउनुभयो, किनकि तपाईँ जेठो छोरा हुनुभएको भए त एउटा जिम्मेवारी हुन्थ्यो होला, केही अब घर फ्यामिली हेर्नु पर्थ्यो होला, त्यही पनि तपाईँ हुन सक्नुहुन्थेन होला।
म कान्छो छोरा हो। हो हो।
तर फ्यामिलीको सपोर्ट चाहिँ कतिको चाहिँदो रहेछ
फ्यामिलीको सपोर्ट अलमोस्ट धेरै नभए पनि 80% चाहिँ चाहिन्छ।
तपाईँलाई? त्यो भयो?
मलाई सुरुमा चाहिँ अलिक गाह्रो भएको थियो। हुन त एक त
के भन्नुहुन्थ्यो सुरुमा?
अब यो इन्डस्ट्री हाम्रो लागि होइन, हुन त अब यसमा हाम्रो कोही फ्यामिली ब्याकग्राउन्डको मान्छे नभएर पनि होला सायद होइन। अब त्यसमा मैले बिस्तारै कन्भिन्स गर्दै कुराहरू सम्झाउँदै बुझाउँदै आजको दिनसम्म यहाँसम्म आउँदाखेरि अहिले सपोर्टै छ,
अहिले चाहिँ फुल्ली सपोर्ट छ।
अहिले सपोर्टै छ। अहिले चाहिँ पहिला चाहिँ सायद मैले बुझाउन पनि नसकेर होला, दाइले अब ठिक छ आफ्नो करियर आफैले सोचेर गर्नु होइन।
अनि दाइले चाहिँ के भन्नुहुन्छ? दाइ हेर गर्नु
अब यो विषयमा यो इन्डस्ट्रीको विषयमा हामीलाई केही कुरा नलेज छैन, अब जे गर्ने बुझेर गर्नु, राम्रोसँग गर्नु, अब आफ्नो लाइफ कसरी अगाडि बढाउनु त्यो अब हुन त अब म सायद बुझ्ने नै भइसक्यो होला, एउटा टिनेजर्स एज भएको भए पो यो भएन यो गर भन्ने एउटा त्यो कर लाग्थ्यो होला।
भइसक्यो। त्यो भएन।
अब त्यही भएर पहिला कन्भिन्सिङ गर्न सकिएको थिएन, अब अहिले कन्भिन्स गर्दैछु, गराउँदैछु होइन, ठिक छ गर्दैछु, अब कामहरू पनि गर्दैछु होइन। अब अहिले पनि यो थिएटर गर्नको लागि पनि कन्भिन्स गराएरै अब हुन त सबैको फ्यामिलीमा अलाउड नहोला, त्यो छुट्टै कुरा छ होइन।
ए नहोला
अब हिजोको दिनसम्म म आफै पनि त कन्भिन्स गराउन सक्ने क्षमता थिएन होला ममा होइन।
थिएन।
अनि त्यही भएर अब कन्भिन्स गराउँदैछु।
कामहरू तपाईँको देखेर के भन्नुहुन्छ घरमा?
अब कामहरू देखेर अब अलिक फरक फरक गर्नु भनेर भन्नुहुन्छ, त्यो पनि सजेसन आइरहेको हुन्छ।
त्यो पनि सजेसन
अब रिलेटिभ्सहरूले त अब देख्नेले त अब फिल्मतिर यताउता भनेर भन्नुहुन्छ होइन, भने जस्तो सजिलो छैन नि त, जसले भोग्या हुन्छ उसलाई पो थाहा हुन्छ त होइन।
छैन, उसलाई पो थाहा हुन्छ,
त्यो यहाँबाट हामीले म्युजिक भिडियो नै हेर्दाखेरि पनि त्यो म्युजिक भिडियोमा केही गरेकै जस्तो देखिँदैन कि, तर त्यो भित्र जसले गरे हुन्छ त्यसलाई थाहा हुन्छ कि त्यो कुरा होइन।
देखिँदैन, भित्र त्यसलाई थाहा हुन्छ। हजुर,
त्यो अब गर्नेलाई पो थाहा हुन्छ त, हेर्नेलाई त एकछिनको त्यो 2-3 मिनटको मजा मात्र हो कि होइन।
मजा मात्र
त्यो भित्र चाहिँ कसरी ऊ भयो, कति गाह्रो भयो, त्यसको लागि कति दिन दौडिन पर्यो, घाम पानी नभनिकन सुटिङमा भात खाने ठेगान हुँदैन होइन।
ठेगान।
त्यो गर्नुपर्ने चाहिँ अब त्यो मलाई त अब अरूभन्दा पनि यो रिलेटिभ्सहरूभन्दा पनि मलाई घरको मेन कुरा हो, घरमा कन्भिन्स गराउँदैछु। अब अहिले पहिला जति गराउन सकेको थिएन अहिले धेरै नै बुझ्ने भइसक्नु भएको छ यो कुरामा पनि होइन। अब सायद सपोर्टिभ नै हुनुहुन्छ भनौँ न।
जस्तै केही कुरा सुनेको थिएँ तपाईँले बिजनेस पनि गर्नुभएको थियो अरे।
हो, मैले बिजनेस गरेको थिएँ 2019मा मैले रेस्टुरेन्ट गरेको थिएँ।
हजुर।
2019मा रेस्टुरेन्ट गरेको थिएँ। मलाई चाहिँ यो यता इन्डस्ट्रीतिर पनि लागेर बिजनेस पनि गर्न मलाई गाह्रो भयो कि।
कहाँ थियो रेस्टुरेन्ट, के कस्तो खालको गर्नु है?
मेरो भक्तपुरमै थियो, मेरो थकाली थियो। मैले अलमोस्ट 3 वर्ष चलाएँ होला। तर म मेरो केही समयको अभावले गर्दा मैले फुल टाइम मेरो त्यहाँ डुब्नु त डुबेन, मैले त्यो पछिल्लो समयमा मैले त्यो रेस्टुरेन्ट नै हटाइदिएँ।
कति पैसा डुब्यो तपाईँको? ए हटाइदिनु भयो।
मैले यता र उता दुईतिरै टाइम दिन सकिनँ कि।
त्यहाँ त अब स्टाफ राखेर त्यसरी काम गर्नु पर्थ्यो।
त्यो पनि मैले हेरेँ, अल टाइम हेरेँ, तर स्टाफको भरमा पनि व्यवसाय भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्यो।
केही सिस्टम बनाइदिनु भएको भए हुन्थ्यो होला।
सिस्टम थियो, सबै सिस्टम थियो। अब म हुँदाखेरि चाहिँ मेरो साइडको कस्टमरहरू आउने, म नहुँदाखेरि चाहिँ अब म नभइसकेपछि त्यहाँनिरको एउटा माहौलै फरक हुने भएकोले चाहिँ अब मैले दुईतिर टाइम दिन सकिनँ।
फरक ए
त्यही भएर दुईतिर टाइम दिन नसकिसकेपछि ठिकै छ, मलाई यही इन्डस्ट्रीतिर नै इन्ट्रेस्ट भएको हुनाले चाहिँ मैले रेस्टुरेन्ट चाहिँ हटाइदिएँ।
अब केही बिजनेस गर्ने प्लान छ
अब बिजनेस गर्ने अहिले रिसेन्टली प्लान छैन।
है? सेयर मार्केटतिर केही त्यस्तो होइन?
छैन। सेयर मार्केटतिर त मलाई पहिलेदेखि नै पनि थिएन, अब अहिले पनि अहिलेसम्मको लागि पनि छैन, भोलिको दिनमा हेरौँ।
हजुर। आइपिओ साइपिओ केही भन्नु भएको छैन है?
छैन। आइपिओहरूतिर म खासै त्यस्तो त्यो उहरूतिर म यो मलाई जुवा जस्तो लाग्छ।
है।
त्यो अहिलेसम्म चाहिँ मैले गरेको छैन, टु बी अनेस्ट भन्नुपर्दाखेरि छैन।
यो हाम्रो इन्डस्ट्रीबाट चाहिँ म्युजिक भिडियोहरू गरेर कति त्यो इन्कमहरू कति गर्नुभयो त?
इन्कमहरू भए अब कलेक्सनै भएन।
आउँछ पैसा? पहिलो कमाइ, पहिलो मैले यो म्युजिक भिडियो खेलेर एक्टिङ गरेर पाएको भन्ने केही त्यस्तो छ, याद छ?
पहिलो मेरो 10,000 थियो, एउटा सेन्डी गीत गरेको थिएँ, पहिलो डेब्यु गरेको थिएँ मैले, त्यसमा चाहिँ मलाई 10,000 रुपियाँ दिएको थियो।
हजुर। कसले, को हुनुहुन्थ्यो डिरेक्टर
डिरेक्टर एउटा सुरज भन्ने हुनुहुन्थ्यो, सायद मसँग अहिले उहाँ कन्ट्याक्टमा हुनुहुन्न, धेरै अगाडि।
है? कस्तो अनुभव भएको थियो त्यो? मैले आफूले जो आफ्नो प्यासन म यो गर्छु भनेर आउँदाखेरि त्यही चिजबाट कमाएको पैसा हातमा लिँदा कस्तो फिल हुँदो रहेछ?
त्यो बेलामा त मलाई खास भन्नुपर्दाखेरि त्यो डेब्यु गर्ने बेलामा सुटिङ नै गरे जस्तो फिलै भएन। त्यसपछि चाहिँ बरु भयो, त्यस पछाडि एडहरू गरेँ होइन, अनि त्यो बेलामा चाहिँ भयो। तर फर्स्ट गर्ने बेलामा चाहिँ मलाई त्यो भाइब्स नै त्यस्तो सुटिङ गरे जस्तो भाइब्स नै लागेन कि। अब यो सानो क्यामेराबाट खिचेको त्यो रोडमा ट्राभलिङ गर्दाखेरि यत्तिकै त्यो नर्मल एक्टिभिटिज गरे जस्तो फिल भयो कि। अब त्यस पछाडि चाहिँ मलाई बुद्ध एयरको एडमा चाहिँ अलिकति गाह्रो भएको थियो, त्यो चाहिँ बरु मैले डेब्यु भन्न मिल्छ, किनकि सुरुको चाहिँ सुटिङ नै होइन जस्तो फिल भयो।
हजुर हजुर।
यत्तिकै अब हिँड्दा हिँड्दै त्यो एउटा सेन्डी गीत थियो, सकियो होइन। त्यसपछि चाहिँ बुद्ध एयरको एडमा चाहिँ अब जुन अब रेड क्यामेराहरू चाहिँ अब जुन सुटिङ स्पोटमा देखियो नि, अनि त्यसपछि चाहिँ ल यो चाहिँ सुटिङ नै हो कि क्या हो जस्तो वाला एउटा त्यो भाइब्स आयो कि।
हजुर हजुर। हजुर।
अब त्यसमा फेरि टिम पनि 15-20 जना थिए होइन, डाइलग बोल्नुपर्ने। त्यसपछि त मलाई त सुरुमा अब म फ्लेक्सिबल भइसकेको थिइनँ, अनि मलाई त्यो बेलामा चाहिँ बल्ल यो चाहिँ सुटिङ हो है जस्तो चाहिँ फिल भएर म अलिकति नर्भस चाहिँ भएको थिएँ। मलाई त्यहाँनिरबाट चाहिँ बल्ल सुटिङ गर्ने एउटा भाइब्स क्रिएट हुँदै गयो। अब अहिले पनि मलाई यो सानो क्यामेराहरू चाहिँ सुटिङ नै गरे जस्तो लाग्दैन। इन्डस्ट्रीमा सबैजनासँग मिल्न सकिँदैन, सबैजनासँग सबैजनाको राम्रो बन्न सकिँदैन। अब हरेक डिरेक्टरहरूको, हरेक को आर्टिस्टहरूको सबैजनाको सोच धारणा फरक हुन्छ। अब अघि तपाईँले भन्नुभएको कुरामा चाहिँ अब धेरै मोडलहरू डिप्रेसनमा पनि गए, बलिउडको त कतिजनाले सुसाइड पनि गरे अरे होइन।
कति सुसाइड पनि गरे
हाम्रो नेपालकोमा चाहिँ के छ भन्दाखेरि नेपालमा नसके विदेशी नै चाहिँ भएको अप्सन हुनाले चाहिँ धेरै मान्छे चाहिँ त्यस्तो गरेको छैनन् होइन।
छैन।
म चाहिँ अब साथीभाइहरूलाई के भन्छु भन्दाखेरि धैर्यता गर्नुपर्छ, आजको भोलि नै सुपरस्टार हुन्छु भनेर हुँदैन होइन। त्यो चाहिँ अब साथीभाइहरूले चाहिँ आजको भोलि नै रिजल्ट खोजेको हुन त अब म बिजनेस गरेको मान्छे भएर पनि होला सायद धैर्यता भन्ने कुरा पनि मैले बुझेँ होइन। अब बिजनेसमा पनि आजको भोलि नै मलाई प्रफिट चाहिन्छ भन्यो भने चाहिँ त्यो हुँदैन। इन्डस्ट्री पनि यस्तै नै हो कि अब धैर्यता गर्न सिक्नु पर्यो। आज भएन ट्राई गर्ने, भोलि गर्ने ट्राई गर्ने, भएन ट्राई गर्ने, अब नभएपछि पनि त के अप्सन त निस्किन्छ नि त। सुसाइड मात्र त सोल्युसन होइन नि त, होइन। मान्छे डिप्रेसनमा जान्छन्, गरिरहेका छन्। अब को को मैले सुनिरहेर पनि रहेको थिएँ नामहरू पनि, अब मलाई अहिले किन भनिराख्नु होइन, सुनिरहेको थिएँ, गर्छन् मान्छेहरूले होइन। त्यो चाहिँ किन गर्छन् भन्दाखेरि चाहिँ चाहिने भन्दा बढी चाहिँ उनीहरूले रिजल्ट खोज्ने भएकोले चाहिँ गर्छन् कि। एउटा न्युट्रल पोजिसनमा बसेर चाहिँ होइन म गर्छु, गर्दैछु, आज एउटा गर्छु भोलि दुईवटा गर्छु भन्ने होइन, आजै एकैचोटि 40-50वटा गर्न खोजेपछि त मान्छेको दिमाग अटोमेटिकली एन्जाइटी भइहाल्छ नि। उसलाई राति निन्द्रा पनि लाग्दैन कि अब कसरी काम गर्ने त, मैले अब कामै पाएको छैन। अब धैर्यता गर्नु पऱ्यो, बिस्तारै बिस्तारै हुँदै बढ्ने हो नि हरेक कुरा त। आज सुपरस्टार पनि यतिकै सुपरस्टार भएन नि त, हिजोको दिनमा उसले केही गरे होला, यतिकै आजको दिनमा सुपरस्टारहरू यतिकै त सुपरस्टार भए होइन जस्तो लाग्छ।
कति ठाउँमा पापड बेल्या होला
हो, कति ठाउँमा कम्प्रोमाइज गरे होला, कतिजनालाई गुहारे होला, कतिजनालाई मस्काला होला, के के गरे होला नि। आफ्नो सबैजनाको आफ्नो आफ्नो छुट्टै हुन्छ नि होइन। अब म चाहिँ अब त्यही भन्छु, अब धैर्यता गर्न सिक्नु पऱ्यो। धैर्यता गर्ने छैन भने कि इन्डस्ट्रीमै नआउनु।
हो। जीवनमा केही गर्नु छ भने धैर्यता एकदम जरुरी,
धैर्यता एकदम जरुरी छ। इन्डस्ट्रीको फिल्डमा मात्र होइन कि आफ्नो जीवनमा जुनसुकै फिल्डमा पनि धैर्यता चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई पनि। पहिलासम्म लाग्दैन थियो, अहिले चाहिँ लाग्न थालेछ। बिजनेस गरेपछि चाहिँ लाग्न थालेको छ। धैर्यता भएन भने चाहिँ त्यो मान्छेको काम छैन। फेरि आजको भोलि नै चाहिँ उसले चाहिँ रिजल्ट खोजेर चाहिँ के कसैले पनि पाउँदैन। त्यसको लागि केही दिन एउटा बिरुवा रोपेपछि त त्यो फलेर उसले उदिनको लागि चाहिँ फल दिनलाई त समय लाग्छ। अब आज हामी इन्डस्ट्रीमा आएर भोलि नै सुपरस्टार बन्छौँ भनेर हुँदैन नि त। त्यसको लागि पनि त अनि स्टेप वाइज जानु पऱ्यो नि त।
त्यसलाई बिउ रोप्नु पर्यो, मलजल गर्नु पर्यो, पानी लगाउनु पर्यो,
रोप्नु पऱ्यो, पानी लगाउनु पऱ्यो, फेरि मल हाल्नु पऱ्यो, हुर्काउनु पऱ्यो, अनि फेरि कटिङ गर्नु पऱ्यो मिलाएर, अनि पो जोगाउनु पऱ्यो होइन।
हावाहुरीबाट बचाउनु पर्यो।
अनि एउटा बिरुवालाई चाहिँ त्यति समय लाग्छ। अनि हामी चाहिँ को हो र हिजोको आज यहाँनिर, त्यो मान्छेको गलत धारणा हो कि। त्यही भएर मान्छेहरू डिप्रेसनमा जाने, एन्जाइटीको शिकार हुने होइन, साइको हुने हुन्छन्, कोही दिमागले काम गर्दैन, त्यही नै हो कि। अब मान्छे हेर्दाखेरि राम्रै देख्छु, गर्न सक्ने क्यापेबलको देख्छु, तर ऊ अलिकति मानसिक समस्याको भइसकेको हुन्छ कि। अब होला सायद सबै मान्छेको आफ्नो आफ्नो पर्सनल लाइफ हो होइन। अब हामीले त भन्न सजिलो छ होइन, तर जसले त्यो कुरा गरे हुन्छ उसलाई त्यही कुरा पनि कम्प्रोमाइज गर्न गाह्रो भएर उनीहरूले त्यो स्टेप लिन्छन् होला होइन। अब ठिकै छ, मेरो सन्दर्भमा भने चाहिँ अब साथीभाइ भोलिको दिनमा पनि जो नयाँ आउनुहुन्छ होइन, धैर्यता गर्नुहोस्। आजको भोलि नै चाहिँ तपाईँहरूले फल पाउनु हुँदैन।
यो क्षेत्रमा लागेपछि कामलाई माया गर्नु एकदम जरुरी छ भनिन्छ कि। राति 1-2 बजेसम्म पनि काम गर्नुपर्छ, या खाना मलाई यो चाहियो यति टाइममा खाना खानुपर्छ भन्ने छैन कि।
पर्छ।
सब चिजलाई त्यागेर बस काममा मात्रै लाग्नु जरुरी छ। धैर्यता जरुरी छ, सहनशीलता जरुरी छ यो फिल्डमा लागिसकेपछि।
हो
त्यो भएन भने चाहिँ नआए नै हुन्छ।
हो, एकदम सही हो। रिस राग सबै छोडेर आउनु पर्यो। फिल्डमा आएर रिस देखाएर, आफ्नो घमण्ड देखाएर, पावर देखाएर चाहिँ काम छैन।
सानो बनेर काम।
सानो बनेर होइन, मैले चाहिँ केही सिक्न आएको हो, गर्न आएको हो होइन। मान्छेको जिन्दगीमा चाहिँ उसको जिन्दगीभरि नै त्यो जीवन नै सिक्ने हो कि। अब मैले हिजो काम गरेँ, अस्ति काम गरेँ, मैले 50वटा काम गरेँ भन्दैमा मैले अर्को प्रोजेक्टमा गएर त मैले त्यो धाक देखाउने कुरा आउँदैन नि त। मैले पनि त्यहाँबाट के सिक्छु त भन्ने कुरा मैले त्यहाँबाट लिनु पऱ्यो नि त। अब मान्छेहरू त्यही भएर चिप्लिन्छन् कि। धेरै मान्छे कतिजना त अहिले हराए पनि, मसँग को बेलाको मान्छेहरू पनि अहिले कति हराइसके होइन। अब जहाँ गयो भने पनि त्यहाँबाट केही सिक्छु भनेर जानु पऱ्यो नि त। सिकाउन गए जस्तो म चाहिँ यतिवटा काम गरिसकेँ है, प्रोजेक्ट भइसक्यो है, को हो र तिमीहरू चाहिँ को हो र भन्ने हिसाबले गएँ भने चाहिँ फेरि होला एउटा गर्ला गराउला, त्यसपछि नो चान्स छैन। अब त्यसको लागि पनि त अब शान्त स्वभावले भनेको सुन्नु पर्यो, एउटा डिसिप्लिनमा बस्नु पर्यो।
होइन। अब बिहानको सुटिङ युनिटको फोन आउने समय हुन्छ 5 बजे, अनि 7 बजे कल गरेर अनि कहाँ आउनु पर्ने भनेर त्यो त एउटा कुनै डिसिप्लिन भएन नि त। एउटा त्यसको लागि त प्यासन चाहियो नि त, होइन। हो, अघि तपाईँले भनेको जस्तो सुत्न पाइँदैन, खान पाइँदैन। सुटिङ युनिटको बेलाले जतिखेर खाजा खाने ब्रेक दिन्छ त्यतिखेर खाने हो। खाना खान 5 पनि बज्छ बेलुकाको, कहिले रातिको 9 पनि बज्छ। त्यो चाहिँ मैले भोगेको कुरा होइन। अब त्यस्तै लाइफ स्टाइल छ भने मलाई 10 बजे खाना चाहियो भने त्यो त कदापि नसोचे पनि हुन्छ, कि त आफैले टिफिन बक्समा लिएर आउनु पऱ्यो, त्यो ल्याए पनि खान पाउने त्यहाँनिर हुँदैन,
त्यो ल्याए पनि त्यत्रो मान्छे भोकै छन्, आफू एक्लै खानु त
त्यो पनि सम्भव हुँदैन फेरि, होइन। त्यसको लागि चाहिँ कम्प्रोमाइज गर्नु पऱ्यो। अब यसको लागि पनि धेरै नियमहरू छन् कि अब सबै नियम पालना गर्न सक्दैन भने नआए पनि हुन्छ कि, किनकि टिममा एकजना दुईजना मात्र हुने होइन नि त, 15-20 जना हुन्छन्, सबैले काम गरेर आएको हुन्छन्, भोक प्यास घाम पानी केही नभनिकन काम गरेर हुन्छन्।
सबैलाई लागिरहेको हुन्छ।
अनि आफू मात्र त्यहाँनिर राजा बनेर खाएर बसेर त होइन नि त, आफैसँगको को आर्टिस्टले त खान पाउँदैन, होइन। सुटिङ भनेको अब काम हो, वर्क is worship, होइन। कामलाई मान्नु पर्यो, कामलाई मानेपछि पो कामले पनि त मान्छ नि त भोलिको दिनमा, होइन। अनि आफै जान्ने बन्न खोजेपछि त काम भोलि कामलाई रेस्पेक्ट नगरेपछि त भोलि कामले कसरी हामीलाई रेस्पेक्ट गर्छ त?
त्यही कामले हामीलाई भोलिको दिनमा माथि लाने हो।
हो, सर्भाइभ नै त्यही कामबाट हुने हो।
आज एक छाक छोड्यौँ भने त्यही कामले हामीलाई भोलि 10 छाक खुवाउने हो, होइन?
हो, त्यही त।
त्यो पनि त हो नि।
अब यहाँनिर मान्छेले आजको मात्र सोध्छन् कि भोलिको सोचिदिने भएको भए त अहिले धेरै हाम्रो इन्डस्ट्री विकसित भइसकेको हुन्थ्यो। आए आज ठिक छ, आजको मेरो यो छँदैछ, आज यो प्रोड्युसर आएकै छ, बनाइदिनु म त, तर भोलि त्यसको रिजल्ट राम्रो नभयो भने के हुन्छ भन्ने कुरा छैन कि। भइदियो भने त यहाँनिर त धेरै इम्प्रुभ भइहाल्छ नि फेरि। त्यही भएर अब ठिकै छ, राम्रो हो। अब जसरी चलेको छ त्यसरी नै चलाउनुपर्छ कि, जस्तो सिचुएसन छ त्यस्तैमा एडजस्ट हुन सिक्नुपर्ने रहेछ कि,
अनि बल्ल फिट भइदो रहेछ।
बल्ल फिट भइन्छ नि।
केही नयाँ गरौँ, केही अलग गरौँ भन्न खोज्यो भने त्यहाँबाट हटाइदिने चान्स बढी हुन्छ।
हटाइदिने चान्स अब त्यो चाहिँ फिल्मतिर होला हटाइदिने चाहिँ, तर यो भिडियोहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल ठिकै छ यो पाल्ला अब हालिहाल्यो होइन, नेक्स्ट टाइमबाट यसलाई आउट भन्ने हुन्छ कि। फिल्ममा चाहिँ सिधै नै आउट गरिदिन्छन् होइन। अब म्युजिक भिडियोहरूमा चाहिँ अब यो एडहरूमा चाहिँ ठिकै छ, अब एउटा प्रोजेक्ट हो, ल ठिकै छ यो चोटिलाई भइहाल्यो, अर्कोचोटि के के भएर यसलाई उ नगरौँला भन्ने हुन्छ।
तपाईँको यस्तो अनुभव भइरहँदा अब आउने नयाँ मान्छेहरू चाहिँ कसरी आउनुपर्छ? यो फिल्ड यति गाह्रो छ, अब जसको भए उसको घर फ्यामिली करियरले पनि भ्याउँदैन नि त।
हजुर,
अनि यस्तो खर्चिलो फिल्ड छ, समय बर्बाद हुन्छ, पैसा जान्छ, घरको स्थिति खराब हुन्छ।
हो हो।
यो फिल्डमा लाग्ने नयाँ आउने मान्छेहरूलाई चाहिँ कसरी आउन सजेस्ट गर्नुहुन्छ?
अब आउने साथीभाइहरूलाई चाहिँ के आफूसँग चाहिँ केही सिप लिएर आउनुहोस्, सकिन्छ भने लिङ्कबाटै आउनुहोस्। नयाँ नयाँलाई धेरै गाह्रो छ यो इन्डस्ट्रीमा। लिङ्कबाट आउनुभयो भने भोलिको दिनमा केही सहजपूर्ण काम गर्न सकिन्छ। नयाँ नयाँमै लिङ्क भएन भने चाहिँ उहाँहरूले आफूले गर्नुभएको कुराहरू पनि चाहिँ त्यो उतार्न सक्नु हुँदैन, देखाउन सक्नु हुँदैन। त्यही भएर अब साथीभाइहरूलाई चाहिँ अब त्यही नै हो, केही आफूमा पनि केही कुरा निखारेर लिएर आउनुहोस्, आफूलाई केही चेन्ज बनाएर आउनुहोस्, अनि त्यसपछि लिङ्क पनि प्रयोग गर्दाखेरि चाहिँ ठिक होला। नभए यो रहरहरू इच्छाहरू छ भने चाहिँ अलि समय गरेर हराउनुहोस्, त्यही नै भन्न चाहन्छु।
अध्ययन गरेर आउनुहोस्।
अध्ययन गरेर आउनुहोस्, आफूमा निखारेर आउनुहोस् भनिहालेँ नि होइन। त्यो भइसकेपछि अब यो कि त रहरले आउनुहुन्छ भने दुई चारवटा गर्नुहोस्, साइड लागिहाल्नुहोस् होइन, नभए यसमा अल्झेर नबस्नुहोस्। अनि गर्नु नै छ भने सबै कुरा बुझेर पढेर अध्ययन गरेर सिकेर लिङ्क बनाएर टिम बन्छ, टिमवर्क हुन्छ।
एउटा दुइटा गर्नुहोस्, त्यसपछि टिम खोज्नुहोस्, बनाउनुहोस्, आफूलाई कहाँ उपयुक्त हुन्छ त्यहीँ एडजस्ट गर्दै गर्नुहोस्। त्यही नै भन्न चाहन्छु। हार नखानुहोस्, हार चाहिँ नखानुहोस्, कि त इन्डस्ट्रीमै नआउनुहोस् कि हार नखानुहोस्।
जिन्दगीमा त कहिलेकाहीँ यो इन्डस्ट्रीदेखिबाट पैसा कमाउन सकिँदैन भने जस्तो माहौल हुँदैन, जति गरे पनि कुनै कामहरू बन्दैन, अनि के फिल हुन्छ भने सकियो, अब समय पनि गयो, सब थोक गयो, अब के गर्ने त होइन भन्ने एउटा हुन्छ नि, म हारेँ भन्ने फिल हुन्छ कि मान्छेलाई, हो कि भन्नु न?
हो, मान्छेलाई हुन्छ त्यो, तर त्यही कुरा पनि पोजिटिभ वेमा सोचेर बस्नु पऱ्यो कि।
मान्छेलाई पोजिटिभ हुन कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
धेरै नै जरुरी छ। यो फिल्डमा आउने मान्छेलाई 100% नै पोजिटिभ हुनुपर्छ। नेगेटिभ आयो भने त सकिगयो नि, सकियो, मान्छे सकियो। मान्छे यो इन्डस्ट्रीमा आएपछि एउटा लकले पनि फेभर गर्नु पऱ्यो। 40 वर्षको उमेरमा उसले इन्डस्ट्रीमा 20 वर्ष योगदान दियो भने पनि उसले केही नकमाएको पैसा पनि भोलि 2-3 वर्षमा पनि त्यो 20 वर्षको कभरेज गर्न पनि सक्छ कि। इन्डस्ट्री भनेकै एउटा यस्तो खालको ठाउँ हो, हार मान्यो भने चाहिँ उसको 20 वर्षको स्ट्रगल पनि गयो होइन। त्यही कुरामा प्यासेन्स भएर बस्न सक्यो भने चाहिँ उसको भोलि त्यही 2 वर्षकै अल्टिमेट टाइममा पनि 20 वर्षको आम्दानी हुनु पनि आउन सक्ने ठाउँ हो कि। त्यही भएर अब प्यासेन्स लेभल जरुरी छ, गरिराख्नु पर्यो, निरन्तरता दिनु पर्यो। कि त होइन भनेर अब यहाँनिर धेरै मान्छेहरू के छन् भन्दाखेरि आर्टिस्ट बन्छु, विदेशतिर जान्छु, पोस्टरहरू मेरो बनिहाल्छ, गुगलमा युट्युबमा देखिहालिन्छ, कि त त्यही सोचेर आउनु भएको छ भने कि त्यही हिसाबले गर्नुहोस् होइन। कि यही कलाकारिता क्षेत्रमै योगदान दिन्छु भनेर आउनु भएको छ भने चाहिँ अब यत्रो समय दिनुभयो, अब किन why not त होइन। मैले 20 वर्ष दिएछु भने म किन अब बाँकी रहेको 20 वर्ष why not त भनेर दिन सक्नु पऱ्यो नि त। दिनुहोस्, आउनुहोस्, नभए त्यही हिसाबले जानुहोस्।
कतिपय कलाकारहरू उतै गएर दुई चारवटा फिल्म गर्ने, कामहरू गर्ने, अमेरिका, अस्ट्रेलिया, युरोप, जापान गएर सेटल हुने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको पनि अब बेग्लै स्वैग छ होइन। अब उहाँहरूले गरेको भनेको हामीले पनि विदेशमा बसेर काम गरिरहेको छौँ है भनेर देखा होला एक हिसाबले होइन।
होइन, उहाँहरू त उतै पलायन हुनुहुन्छ,
अनि उतै गरिरहनु पनि भएको छ नि त। धेरै मुभीहरू अहिले विदेशतिर पनि हाम्रो नेपाली इन्डस्ट्रीका एक दशक दुई दशकका अगाडिका दिदीहरूले दाईहरूले गरिरहनु भयो होला होइन। अब उहाँ गइसकेपछि पनि हामी चाहिँ यहाँ आएर पनि पतन भएको छैन हौ है भनेर त्यो उहाँनिर बनाएर देखाइरहनु भयो होला कि क्लाइन्ट सजिलो पाइन्छ विदेशमा,
अलिकति पैसा आफैले पनि कमाइहालिन्छ।
उहाँ गइसकेपछि त कमाइहालिन्छ होइन। र के भन्दाखेरि विदेशतिर चाहिँ के हुँदो रहेछ होइन, म पनि गएको थिएँ अवार्डमा सिङ्गापुर मलेसियातिर होइन। विदेशतिर चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि चाहिँ नेपालबाट आएको मोडल सेलिब्रेटीलाई मान्दो रहेछ कि, एकदम भगवान् जस्तो मान्दो रहेछ कि। अनि त्यही भएर अब उता गएर अब हिरो हिरोइनहरू चाहिँ फिल्म बनाउनको लागि नेपाली मोडल नेपाली सेलिब्रेटिज भनेर भनिसकेपछि त क्लाइन्ट नभेट्ने कुरै छैन, स्पोन्सर नआउने कुरै छैन। अनि गरिरहनु भएको छ, गर्नुहोस्, अझै राम्रो गर्नुहोस्, सक्नुहुन्छ आउनुहोस्, गरौँ, नेपालमै गरौँ, किन अर्को ठाउँमा गर्नुहुन्छ।
तपाईँलाई चाहिँ विदेश जान मन छैन?
मलाई छैन,
कहिलेकाहीँ लागेन विदेश जाउँ, अब त यहाँ नेपालमा अति भयो, धेरै गरियो, बिजनेस पनि डुब्यो होइन,
अति भयो लाग्यो, बिजनेस डुब्यो, बिजनेस गर्न सकिएन होइन।
म्युजिक भिडियो यति 50-60वटा गर्नुभयो, त्यति पनि अलिकति हाइलाइटमा आउन अझै पनि गाह्रो छ,
हो, इन्डस्ट्रीभित्रका मान्छेले चिन्ने, अडियन्सले चिन्न बाँकी छ।
बाँकी छ। लागेन छोडिदिउँ नेपाल भन्ने
मलाई छोडिदिउँ नेपाल लाग्यो, कुन बेलामा लाग्यो भन्दाखेरि विदेश जान्छु अवार्डको लागि मात्रै जान्छु भन्ने मात्र लागेको छ।
है, पैसा कमाउनलाई त्यस्तो पैसाको अभाव परेन कहिले?
म वहीँ गएर सेटल हुन्छु भनेर चाहिँ लागेको छैन। पैसाको अभाव, मान्छेलाई पैसा जति भयो भने पुग्दैन,
मानव एउटा हुन्छ नि त, अब काम पनि छैन होइन, काम गर्न पनि गाह्रो भयो, अब भइरहेको छैन, इन्कम जेनेरेट भइरहेको छैन, विदेश गयो भने त लाइफस्टाइल फरक होला एउटा भन्ने त्यो लागेन?
फुर्सद पनि छैन, काम पनि छैन होइन। होइन, त्यो मैले अहिलेसम्मको मेन्टालिटी किन नबनाएको भन्दाखेरि अब त्यही नै बनाउनु थियो भने कि त मैले यो बिचको मेरो गोल्डेन टाइमलाई मैले यहाँनिर टाइम दिनु हुँदैन थियो होइन।
हुँदैन थियो।
मैले अहिलेसम्म त विदेशै गएको भए भने पनि म आफूमै धेरै चेन्जेस ल्याइसकेको हुन्थेँ होइन।
अब मैले यत्रो समय दिइसकेँ, म फेरि पनि दिन्छु।
तपाईँसँग विदेश जाने साथीहरूले त करोड कमाएर काठमाडौँमा घर किने होला, गाडी बङ्गला भयो होला, तपाईँ त अझै यहीँको यहीँ।
हो, म यहीँ छु। म जहिले पनि, म भोलि पनि जहाँ भयो भने म डाउन टु अर्थै हो।
अनि साथीभाइ भेट्दाखेरि घरमा बुवा आमाले हेर त फलानाले कत्रो प्रगति गर्यो, त यहाँ मोडल यहाँ एक्टिङ भनेर हेर त कहाँ छस् भन्ने एउटा त्यो भन्नु हुँदैन?
होइन, त्यो हुन्छ स्वाभाविक, त्यो त्यतिखेर केही हुँदैन, ठिकै छ, मेरो नि पालो आउँछ।
के फिल हुन्छ त्यतिखेर? कहिले आउँछ त पालो, कतिखेर आउँछ त, लाग्दैन त्यस्तो?
अब म एउटा राइट टाइमलाई कुरेर बसिरहेको छु।
यदि राइट टाइम आइदिएन भने के होला
सायद होइन, हरेक मान्छेको जीवनमा एउटा राइट टाइम चाहिँ आउँछ, कतिखेर आउँछ भने थाहा हुँदैन।
हुन्छ नि एउटा।
थाहा हुने भएको भए त स्ट्रगलै गर्नु पर्दैन थियो होइन। समय आउँछ, समय बलवान छ होइन। अब सायद समयको दोषले पनि होला, आज एक त म आज जे छु म एकदम खुसी छु, ठिक छु होइन। आजको दिनमा म यहाँसम्म आउनु भनेको चाहिँ मेरो योगदान छ, मलाई यो खुसीको कुरा हो कि।
उमेर त गयो, अब जान आँट्यो, अब सरकारी जागिर खाउँ भने पनि पाइँदैन, अब विदेश जाउँ भने पनि उमेर जाँदैछ।
उमेर जान आँट्यो, उमेर पाइँदैन
यही बेलामा चाहिँ आफ्नो करियर सेक्योर गरिएन भने फेरि भोलि यो इन्डस्ट्री भनेर बस्यो भने कस्ता कस्ता कलाकार त अमेरिका अस्ट्रेलिया उड्नु परेको छ भने हामीलाई त कति गाह्रो छ, तपाईँ हामी जस्तो कलाकारलाई त कति गाह्रो छ सर्भाइभ हुनलाई।
होइन।
त्यो कुरा पनि त तपाईँले सोच्नु पऱ्यो।
सर्भाइभ हुन गाह्रो छ
भोलि फ्यामिली होला, भोलि बिहे होला तपाईँको, त्यो कुराले त भोलि एउटा तपाईँले को श्रीमतीले ले चाहिँ तपाईँले भनेको चिज किन्न नसक्दाखेरि, तपाईँको छोराछोरीलाई गरिदिन नसक्दाखेरि ओहो म किन इन्डस्ट्री भनेर बसेछु भन्ने त्यो फिल होला नि।
हो होइन। यो इन्डस्ट्री भनेको ठाउँ नै यस्तै हो होइन। कि त नलाग्नु, लागिसकेपछि आफ्नो फुल उ दिनु भन्छन् नि,
100% दिनु।
100% दिनु। अब कि त म नलागेको भए ठिक हुन्थ्यो, अब म लाग्छु, म 100% नै दिन्छु, लाग्यो होइन।
लागेपछि लाग्यो लाग्यो।
अरूले के भन्छ मलाई त्यसमा फरक परेन, म आफू ठिक छु। आफूले आफूलाई विश्वास गर्न सिक्नुपर्छ होइन। र एउटा कुरा आफूले आफूलाई विश्वास गर्न सकिन्छ भने कहिले पनि हार खाइँदैन कि। मलाई विश्वास छ आफूमा, म चाहिँ जसरी पनि जे पनि गर्न सक्छु भन्ने कुरा मलाई चाहिँ आफूमा विश्वास छ। ठिक छ, म्युजिक भिडियो कम गरौँला, म फिल्मतिर गरौँला, फिल्मतिर नगरौँला, फेरि अरूतिर गरौँला, अप्सन धेरै छ,
तर केही न केही त गर्छु गर्छु।
गर्छु होइन, गर्छु नै। आज गर्छु भनेर 7 वर्ष बिताएँ मोडलिङदेखि इन्डस्ट्रीसम्मको सिलसिलामा, आज मेरो 7 वर्ष सकिसक्यो।
7 वर्ष विदेश जानुभएको भए त यतिखेर लाइफस्टाइल फरक हुन्थ्यो होला, करोडौँमा तपाईँको ब्याङ्क ब्यालेन्स हुन्थ्यो होला।
7 वर्ष विदेश गएको भए हुन्थ्यो, तर तपाईँसँग आएर पोडकास्ट दिने अवसर मिल्दैन थियो नि त। फेरि एउटा सम्बन्ध हुँदैन थियो, तपाईँले मलाई चिन्नु हुँदैन थियो, मैले तपाईँलाई चिन्दैन थिएँ।
मैले तपाईँलाई
र सम्बन्ध नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। पैसा भन्ने कुरा कमाउला, भोलि पर्सि कमाउला नि, के छ र, गरौँ काम गरौँ।
तपाईँको आशय चाहिँ कर्म गर्नु फलको आश नगर्नु भन्ने हो,
कर्म गरेपछि फल पनि आउँछ।
तर त्यसको आशमा बस्यो भने चाहिँ निराश भइन्छ।
जे छ जति छ त्यसमै खुसी हुनुहोस्। म चाहिँ त्यही सोध्छु, म जे छु ठिक छु। मेरो साथीभाइले कमाए कमाएनन्, मलाई त्यसमा कुनै आपत्ति छैन।
भोलि अप्ठ्यारो होला नि त साथीभाइ भेट्दाखेरि, उनीहरूको लाइफस्टाइल फरक होला, तपाईँ यहाँ मोडलिङ गरिरहनु भएको छ, गाह्रो छ, घाम पसिनामा घाम पानीमा काम गरिरहनु भएको छ, स्ट्रगल आर्टिस्ट हो तपाईँ, हुन्छ नि। अब भेट्दाखेरि पनि त अब हुन्छ नि त एक प्रकारको उनीहरूको स्वाग छुट्टै होला।
होइन, यस्तो हुन्छ तपाईँको कुरा काटेँ, साथीभाइसँग भेट्दाखेरि स्वाग मेरो चाहिँ छुट्टै हुन्छ फेरि, किनकि साथीभाइले पैसा कमायो होला नि, म मोडलिङ गरिरहेको छु, म नाम कमाउँछु, म काम गरेको देखिरहेछन् होइन। पैसाको कुरामा उनीहरूले पैसा कमाउन सक्यो होला, तर मैले मान्छे कमाएँ, ठिक छ, पैसा त होला। र अर्को कुरा के भन्दाखेरि अहिले म घरबाट बाहिर निस्किने र बाहिरबाट घर जाने टाइम नै मेरो मिल्दैन। साथीभाइले त भेट्ने मेरो त उनै छैन, अहिले फुर्सदै छैन।
है
म आफ्नै करियरमा फोकस भइरहेको छु। साथीभाइहरू भनेको चाहिँ यो जति उमेर बढ्दै गयो त्यति छुटिँदै जान्छन् कि,
है।
छुटिँदै जान्छन्।
अब उमेर बढ्दै गयो, अब साथीभाइ आज भोलि भन्दा भन्दै सबैजना छुट्टिँदै सेटल हुँदै आफ्नो सबैले आफ्नो लाइफ हेर्छ नि त। म आफ्नो लाइफ खोजिरहेको छु, आफ्नो लाइफलाई केही बेस दिन खोजिरहेको छु। र उमेर बढे सँगसँगै चाहिँ यो साथीभाइको महत्त्व पनि कम हुँदै जान्छ कि। साथीभाइ भनेको जुन बच्चा बेलाको साथीभाइ हुन्छ नि, त्यो साथीभाइ चाहिँ यो 25 वर्ष पछाडि चाहिँ त्यो साथीभाइ रहँदैन कि। त्यसपछि साथीभाइ साथीभाइ भनेको त्यही नै हो कि।
नयाँ साथी बन्दै जान्छन्,
नयाँ साथी जोडिँदै जान्छन्, पुराना साथी तोडिँदै जान्छन्,
जो आफ्नो कामसँग रिलेटेड साथीहरू छन् तिनीहरू जोडिँदै जान्छन्, अरू अलिकति साइडमा हुँदै जान्छन्।
जोडिँदै जान्छन्, साइडमा हुँदै जान्छन् सबैजना। अब सबैजना आफ्नै लाइफदेखि चाहिँ बिजी हुन्छन् कि। अनि त्यसपछि साथीभाइ गेट टुगेदर भेट्ने घुम्ने त्यो समय नै रहँदैन कि। मान्छेको उमेर अनुसार चाहिँ साथीभाइलाई पनि के हुन्छ भन्दाखेरि चाहिँ प्रेसर बढ्दै जान्छ कि। हिजोको दिनमा पो केही थिएन, व्यवहार उठाउनु थिएन। अब हरेक मान्छे भइसकेपछि चाहिँ उमेर बढ्दै गएपछि व्यवहार बढ्दै जान्छ होइन, जिम्मेवारी बढ्छ होइन।
जिम्मेवारीहरू बढ्दै
अनि त्यही भएर मलाई यो साथीभाइहरू चाहिँ यो भन्लान् त्यो भन्लान् मलाई त्यो फरकै पर्दैन कि।
है।
अब हिजोको दिनमा भने होला नि त, म मोडलिङमा छिरेँ, मोडल भइस् भनेर भन्यो होला नि होइन। अब आजको दिनमा कमाउनु होइन, म नेपालमै पनि केही गर्न सक्छु कि गर्छु, गरेर देखाउँछु, ठिक छ। भोलिको दिनमा होला तुलनात्मक पैसाको कुरामा विदेशमा बसेको र नेपालमा बसेकोसँग उत्तिकै नहुन सक्ला, तर उनीहरूभन्दा पैसा नभए भने पनि अरू कुराले चाहिँ बढी नै हुन सकिन्छ नि त।
अनुभव, ज्ञान,
अनुभव हुन्छ, लिङ्क भयो। विदेशमा गएर काम घर रुम, काम घर रुम, लिङ्कै छैन कि।
खुसी कम हुन्छ,
हप्तामा 6 दिन गधा जोते जस्तो जोतिने, अनि एक दिन चाहिँ बियर खाएर त्यो ह्याप्पिली विकेन्ड भनेर देखाएर मात्र हामीले त्यो गलत भ्रम गर्न मिल्दैन नि त। हप्ताको 6 दिन चाहिँ के गर्छन् हामीले देख्दैनौँ, हप्ताको एक दिनमा चाहिँ होइन ह्याप्पिली विकेन्ड भन्छन् के भन्छन् म देखिरहेको हुन्छु साथीभाइहरूको होइन।
देख्दैनौँ।
तर 6 दिन उसले भाँडा माझ्छ कि, पोछा लाउँछ कि, टोयलेट सफा गर्छ कि, हामीले नदेखिसकेपछि त जे पनि भन्न पायो नि त। अनि त्यही भएर उनीहरूले
हामी त यहाँ हप्ताको एक दिन टक्क सुटिङ गर्छौँ, हप्ताको 7 दिन रमाइलो गर्छौँ होइन।
हप्ताको एक दिन सुटिङ गर्छौँ, सुटिङकै दिन राति चिलपिल गर्छौँ होइन, भोलिपल्ट फेरि रमाइलो। हामीलाई धेरै ठिक छ नि। विदेशमा गएको भन्दैमा विदेशमा त यत्तिकै त पैसा कमाइँदैन नि त। नेपालमा आफ्नै ठाउँमा भएर त पैसा कमाउन गाह्रो छ होइन, विदेशमा अरूको ठाउँमा झन् सजिलो कहाँ होला र। जसले जतिसुकै फुर्ती लाए पनि गफ दिए भने पनि होइन, लास्टमा लाइफस्टाइल हामी नेपालमा बस्ने भन्दा पनि गयल गुजरल हुन्छ कि, थर्ड क्लास हुन्छ कि। हामीले चाहिँ नदेख्ने मात्र हो। यहाँनिर जे देख्छ त्यसलाई हामीले उ गर्छौँ, विश्वास गर्छौँ नि त। अनि अब हामीले उतातिरको इन्टरटेनमेन्ट गरेको देख्छौँ मात्र, तर भोग्नेलाई थाहा हुन्छ नि त।
देख्छौँ मात्र, समुद्र देख्छौँ, समुद्र पछाडि गएर सेल्फी खिचेको देख्छौँ,
समुद्र पछाडि गएर सेल्फी खिचेको देख्छौँ होइन, त्यहाँ समुद्रमा बसेर त्यो रोको देख्दैनौँ होइन।
रोको त हो हो
त्यहाँनिर गएर चाहिँ कोरोना बियर समातेर के के गरेर फोटो खिचेको मात्र देख्छौँ क्या हामी, घुमेको देख्छौँ,
देख्छौँ। बाथरुममा धारा खोलेर गुवा गुवा घर सम्झेर रोको त देख्दैनौँ होइन।
देख्दैनौँ।
दसैँ आउँछ, तिहार आउँछ, आँखाभरि आँसु भएको त देख्दैनौँ हामीले है।
अनि चाडबाड आउँछ नि, नेपाल नेपाल भनेको नेपालै हो नि। केही नभए भने पनि होइन, नेपालमा आफ्नो ठाउँ भइसकेपछि एउटा छुट्टै नै आनन्द आउँछ कि। विदेशमा कसलाई भन्ने के भन्ने त होइन, कि फर्केरै आउनु पर्यो, आउनलाई पनि लाजै मर्दो भयो, घरबाट ऋण लिएर पठाएको हुन्छन्, कसरी ऋण तिर्ने।
पर्यो।
अनि त्यही कुरामा चाहिँ उनीहरूको जिन्दगी चाहिँ त्यही पैसाले नै गरेर त्यो घुम्या घुम्या गरेर जिन्दगी बित्छ कि।
तर उनीहरूलाई चाहिँ पैसाभन्दा ठुलो केही लाग्दैन जस्तो पनि फिल हुन्छ कि मलाई कहिलेकाहीँ चाहिँ।
अनि हामीभन्दा नेक्स्ट लेभल स्ट्रगल गरेपछि त पैसाको महत्त्व त बुझ्नै पऱ्यो नि,
त्यो पनि सही कुरा भन्नुभयो।
होइन र? हामीले त्यही काम गरौँ न नेपालमा, हामी गर्न मान्दैनौँ कि।
मान्दैनौँ हो,
अनि त्यही काम चाहिँ विदेशमा गएपछि गर्छौँ, किन त यो नयाँ ठाउँमा चिन्दैन, बाल भयो होइन, पैसा आउँछ, पैसा पठाएँ ह्याप्पी, पैसा भयो, पैसा पठाएँ सबै ह्याप्पी, बाउ आमा दाजुभाइ सब ह्याप्पी, होइन।
चिन्दैन, बाल भयो, पैसा आउँछ, ह्याप्पी, सबै ह्याप्पी, सबै ह्याप्पी
अनि उहाँबाट पैसा नपठायो भने भोलिदेखि नेपालबाट फोन पेलिन थालेपछि त्यही फोन उठाउनु पनि गाह्रो हुन्छ कि, होइन।
है। त्यो पनि हो,
अनि यही नेपालमा चाहिँ काम नगर्ने, त्यही झाडु पोछा लगाए भइहाल्यो नेपालमा।
नगर्ने।
अनि यहाँ चाहिँ गर्न लजाउने, उहाँ गएर त्यही गर्ने, अनि त्यहाँ गएर पैसाको महत्त्व त्यहाँ बुझेर गएर बुझेर नेपालमा पठाउन थालेपछि अनि उनीहरूले पनि केही दुःख बुझिसकेपछि नेपालमा आइसकेपछि पनि त्यो सो अफ गर्न खोज्दैनन् कि, बचाउन खोज्छन् कि, किनकि दुःख नबुझ्ने बेलासम्म हो कि मान्छेले सो अफ गर्ने भनेको। जब दुःख बुझ्न थाल्छन्, जब एक साग भात खान पैसा हुँदैन नि, तब त्यो मान्छे आफै कहाँबाट कसरी झर्छ त्यो त्यही बेलामा देखिन्छ कि, त्यो मान्छेको असली रूप त्यही बेलामा देखिन्छ। त्यो सो अफ त अब जसले पनि गर्छ नि, कसरी गर्यो भन्ने पो कुरा हो त।
हामीले चाहिँ के कुन वेमा कमाउने भन्ने
हामीले राम्रो वेमा कमाउने, राम्रो गर्ने हो, नराम्रो नसोच्ने हो।
सोच्ने हो।
नराम्रो वेमा कमायो भने त्यो नराम्रो वेमै जान्छ कि, डाइरेक्ट होस् इन्डाइरेक्ट होस् त्यो नराम्रो वेमै जान्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जान्छ त्यो।
है, त्यस्तो हुन्छ,
राम्रो वेमा कमायो भने त्यो पैसाको इज्जत गर्न सकिन्छ कि, माया लाग्छ, कदर गरिन्छ, होइन।
माया लाग्छ आफू। सजिलै आइरहेको छ भने
नराम्रो वेमा भयो भने के हुन्छ भने ए यतिकै आयो के भयो त, क्लब जाउँ सकियो, होइन, त्यो हुन्छ।
उडाइदिउँ, क्लब जाउँ,
अब कोही भएर पनि सो नगर्ने हुन्छन्, होइन, कोही नहुँदा पनि सो गर्नुपर्ने हुन्छ, होइन।
सो गर्नुपर्ने हुन्छ नि। हो हो।
सबै मान्छेको फरक फरक हुन्छ, त्यही नै हो। अब हेर्दै जाउँ, गर्दै जाउँ, होइन।
तपाईँको लागि मेनली तपाईँलाई भनेर आरके फेसन्सको तर्फबाट केही गिफ्ट छ, गिफ्ट ह्याम्पर छ। यो चाहिँ आरके फेसन को तर्फबाट तपाईँलाई गिफ्ट छ। यो चाहिँ होलसेल एन्ड रिटेल बोथ हो। भक्तपुर अनि पाटन मन्दिरमा यसको सोरुम या भनौँ यसको पसल रहेको छ। हजुरको लागि चाहिँ स्पेसल सुशान्त सरको लागि चाहिँ गिफ्ट भनेर आएको छ। हजुरले यो गिफ्ट लिन सक्नुहुन्छ।
हस्, धन्यवाद। यसै गरी गिफ्ट पाइराखौँ।
अनि के भन्न चाहनुहुन्छ आरके फेसन्सलाई?
आरके फेसनको अब लेडिजको रहेछ है, अब सबै दिदीबहिनीहरू गइदिनु होला, होइन। अब आरके फेसनले गरिराख्नुहुन्छ यस्तो स्पोन्सर, होइन, उहाँकोमा पनि गएर भिजिट गरिदिनु होला। यो चाहिँ हाम्रो पाँचतले मन्दिर र महाबौद्धमा रहेको रहेछ, होलसेल प्लस रिटेल।
तपाईँको तर्फबाट आरके फेसन्सलाई के भन्न चाहनुहुन्छ? यो गिफ्ट प्रोभाइड गर्नु भएको छ तपाईँको लागि, स्पेसल सुशान्त सरको लागि भनेर गिफ्ट आएको छ।
यो आरके फेसनलाई धेरै धेरै धन्यवाद। अब म पनि भोलिका दिनहरूमा केही लेडिज कपडाहरू लिनु पऱ्यो भने म आरके फेसनलाई सम्पर्क गर्नेछु। अब मलाई त महाबौद्ध भन्दा पनि भक्तपुरमै सजिलो हुने भयो। अब सौभाग्यवश यो भक्तपुरमा पनि रहेछ। अब उहाँ चाहिँ एकचोटि म कन्ट्याक्ट गरेर उहाँलाई अब पसलमै भिजिट गरेर thank you पनि भन्न चाहन्छु, मेरो लागि यस्तो अब समय मिलाएर गिफ्ट पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँसँग पनि यत्रो बेर कुराकानी गर्न पाएँ, त्यसको लागि पनि धन्यवाद।